चाडबाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भ पनि हामी यही विषयलाई उठाउँदैछौँ जुन विषय अहिले निकै नै चासोको विषय रहेको छ र यतिखेर हिन्दूहरूको महान दोस्रो ठुलो चाड तिहारको यो मध्य भागमा छौँ हामी र तिहारको यो मध्य भागमा रहँदाखेरि उपभोक्ताहरूको विषय नै हामीले उठान गर्दैछौँ, किनकि चाडपर्वमा उपभोक्ताको विषय निकै नै समस्याग्रस्त हुने गर्छ र उपभोक्ता निकै नै ठगिने गरेका हुन्छन् र यो चाडपर्वको बेलामा व्यापारीले मनलाग्दी रूपमा मूल्य राख्ने र अस्वस्थ खाद्य वस्तु बिक्री वितरण गर्ने र त्यसका साथै यो मौकामा कति कमाउन सकिन्छ भन्ने यो व्यापारीहरूको जुन किसिमको ध्येय हुन्छ त्यसमा चाहिँ उपभोक्ताहरू कुन कति ठुलो रूपमा मारमा पर्छ भन्ने सवाल आज हामी विशेष रूपमा उठाउने प्रयासमा रहेका छौँ। आजको सन्दर्भको विषय उठान रहेको छ महँगीको मारमा उपभोक्ता र चाडपर्वमा किन यसरी चाहिँ उपभोक्तालाई ठग्ने काम हुने गर्छ र किन यसरी ढाड सेक्ने काम हुन्छ। मूल्य पसले पछि फरक छन् र त्यसै गरी अस्वस्थ खानाहरू पनि बजारमा बिक्री वितरण भइरहेको छ। मिठाईहरूमा मनलाग्दी किसिमका रङहरू हालेर आकर्षणको रूपमा बेचिएको छ, त्यसले मानिसहरूको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ भन्ने सवाल पनि आज हामी उठाउँदैछौँ। त्यो सँगसँगै अहिले यतिखेर विभिन्न किसिमका फुलहरू बिक्री वितरण भइरहेको छ, विभिन्न किसिमका परिकारहरू अथवा मिठाईहरू बजारमा बिक्री वितरण भइरहेको छ, तर तिनीहरूको स्वास्थ्य जाँच गर्दाखेरि ती मिठाईहरू मानिसहरूले खानको लागि उपयुक्त छैन भनेर पनि भनिएको छ र त्यसमा चाहिँ उपभोक्ताहरूको जुन किसिमको स्वास्थ्यमा किन व्यापारीहरूले यस्तै चाडपर्वका मौका पारेर खेलवाड गर्छन् भन्ने सवाल पनि आज हामी उठाउँदैछौँ। र त्यो सँगसँगै आज हामी यो महँगीको मार, अस्वस्थ खाद्य वस्तुको बिक्री, त्यसै गरी पसै पछि मूल्य अनि त्यसै गरी चाडपर्वको बेलामा जुन किसिमको यो महँगी छ, यो अनुगमन खोइ त सरकारी अनुगमन टोली कहाँ छ र यस्तै बेलामा किन अनुगमन हुँदैन, कहाँ हुन्छ मिलेमतो र त्यो सँगसँगै यसको जुन किसिमको अनुगमन जुन समयमा आवश्यकता पर्छ त्यो समयमा चाहिँ किन सरकारी अनुगमन सुस्ताउँछ भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ, किनकि सामाजिक उत्तरदायित्वको विषयमा आज हामीले विशेष चासो राख्ने प्रयास गर्दैछौँ, किनकि यतिखेर बजारमा उपभोक्ताहरूको किनमेलको बाक्लो छ र बजारमा यतिखेर भ्याइ नभ्याइ छ र बजार व्यस्त छ। यही मौकामा व्यापारीहरूले यही चाडपर्वको मौकामा जति सक्दो धेरै कमाउने प्रयास गर्छन् र यसमा उपभोक्ताको त्यो सोझोपनलाई व्यापारीहरूले चाहिँ फाइदा उठाउने गर्छन् भनिन्छ। त्यसको वास्तविकता के हो र उपभोक्ता अधिकारको जुन किसिमको आवाज उठ्ने गर्छ र यस्तै बेलामा भने उपभोक्ता अधिकार कर्मीहरूको अधिकार नै कुण्ठित हुने गरेको पनि सुन्नमा पाइन्छ। र यसको लागि अधिकार कर्मीहरू के गर्दैछन्, अनुगमन कस्तो रूपमा अगाडि बढिरहेको छ, व्यापारीहरूले के गर्दैछन् र व्यापारीहरूको पनि सङ्घ संस्था रहेको छ, तिनीहरूले शुद्ध र स्वस्थ र चुस्त र व्यवस्थित बजारको लागि कस्तो किसिमको पहल गरिरहेका छन् र बजारलाई अव्यवस्थितबाट व्यवस्थित गर्न लागि उनीहरूको प्रयास कस्तो रहन्छ, उनीहरूको पनि एउटा उत्तरदायित्व हुन्छ र उनीहरू पनि यही समाजका मानिस नै हुन् अथवा यही समाज अन्तर्गत रहेका उनीहरूको सङ्घ संस्थाले के गरिरहेका छन् भन्ने सवाल पनि आज हामी विशेष रूपमा उठाउने प्रयास गर्दैछौँ। र बजारमा यतिखेर घुइँचो छ, बजार व्यस्त छ, बजारमा पाइलो हाल्ने ठाउँ पनि छैन। मानिसहरू दसैँ तिहार छठ पर्वसम्ममा विभिन्न किसिमका खाद्य वस्तु अथवा चाहिँ यतिखेर सबभन्दा बढी तिहारको समयमा मिठाईहरूको किनबेच हुने गर्छ र त्यसै गरी फलफुलको पनि त्यही अनुसारको किनबेच हुने गर्छ अनि फुल मालाहरूको पनि त्यही अनुसारको किनबेच हुने गर्छ। र यही मौकामा हेर्दाखेरि हामी बजारमा जाँदाखेरि पसले पछि फरक फरक किसिमका मूल्य अनि त्यस किसिमको के अरे उपभोक्ताहरूले त्यसरी ठगिनु परेको अवस्था रहेको छ र त्यसको लागि किन यस्तो मौकामा चाहिँ सरकारी अनुगमन टोली सक्रिय हुँदैन र बढी निगरानी राख्दैन भन्ने सवाल आम उपभोक्ताको रहेको हुनाले आज हामीले यही विषयलाई तपाईँमा आज प्रस्तुत गरेका छौँ र हामीले यो विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूलाई पनि आमन्त्रित गरेका छौँ। उनीहरूको पनि हामी कुराकानी समेट्नेछौँ र त्यो सँगसँगै बजार कस्तो छ र बजारमा अहिले यो उपभोक्ताहरूले कस्तो कस्तो किसिमका सामानहरू खरिद गरिरहेका छन् र उनीहरूले खरिद गरेका, उनीहरूले आफूले रकम तिरेर अथवा मूल्य तिरेको जुन सामान छ त्यो उनीहरूले 100% पाएका छन् त अथवा उनीहरूले जुन किसिमको अधिकार छ त्यो उनीहरूले 100% उपयोग गर्न पाएका छौँ त भन्ने सवाल आज हामी उठाउँदैछौँ। र यसको लागि हामीले बजारमा देखिएका विषयवस्तुलाई समेटेर, बजारमा देखिएका दृश्यलाई समेटेर हामीले एउटा रिपोर्ट बनाएका छौँ। यो रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश लिएर फेरि पनि उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला। आजको सन्दर्भको विषय उठान रहेको छ महँगीको मारमा फेरि उपभोक्ता। चाडबाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ।
तिहार हिन्दूहरूको दोस्रो ठूलो चाड हो। तिहारमा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भाइटीका गर्ने हुनाले पनि हिन्दूहरूका लागि यस दिन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। भाइटीकामा अधिकांश दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई सगुनका रूपमा विभिन्न प्रकारका मिठाईहरू दिने प्रचलन छ। यसै प्रचलनका कारण पनि तिहार नजिकिएसँगै मिठाई पसलहरूमा विभिन्न किसिमका मिठाईका परिकारहरू खरिद गर्ने उपभोक्ताको भिड बाक्लो हुने गर्छ। तर मिठाईलाई हेर्दै खाउँ खाउँ र आकर्षित बनाउनका लागि प्रयोग गरिने विभिन्न किसिमका अखाद्य र प्रतिबन्धित रङका कारण भने उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। यस्ता अखाद्य रङको सेवनले क्यान्सर समेतको खतरा भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ अनुसन्धान अधिकृत पूर्णचन्द्र वस्ती बताउनुहुन्छ।
खाद्य रङहरू नै प्रयोग गरिएको छ भने त तिनीहरूले अब क्यान्सरसम्म पनि लगाउन सक्दछन् र खाद्य रङहरू पनि अब तोकिएको मात्राभन्दा चाहिँ बढी गर्नु भएन, तर तोकिएको मात्रामै प्रयोग गर्यो भनेदेखि त सामान्य अवस्थामा अब हामीले कहिलेकाहीँ चाडबाडमा मिठाईहरू खाने हो, त्यस्तो अवस्थामा धेरै हानिहरू गर्दैन।
यस्ता हेर्दै खाउँ खाउँ र आकर्षित देखिने मिठाई घातक हुने भएकाले उपभोक्ता आफैलाई सजग रहन पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आग्रह गरेको छ।
हुन त हामीले धेरै अनुगमन गरिरहेका हुन्छौँ, सादा पोसाकमा पनि कर्मचारीहरू गएर अनुगमन गरिरहनु भएको छ, संयुक्त अनुगमनहरू हुन्छन्, विभिन्न किसिमका अनुगमनले स्वच्छता र गुणस्तर कायम राख्नलाई हामीले प्रयत्न गरिरहेका छौँ। हुँदाहुँदै पनि उपभोक्ताहरू पनि आफै सचेत र सजग हुनुपर्दछ। जस्तो अब त्यो राम्रो खालको स्वच्छ गुणस्तरीय उत्पादन मात्रै उहाँहरूले उपभोग गर्ने र धेरै रङ्गिन चम्किला मिठाईहरू उपभोग नगर्ने, किनभने त्यो हेर्दाखेरि राम्रो हुन्छ तर अब त्यसले उपभोग गरिसकेपछि स्वास्थ्यलाई हानि गर्छ।
उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरेर व्यवसाय फस्टाउन खोज्ने व्यवसायीलाई राज्यले जरिवानाका साथै 1 वर्षदेखि 3 वर्षसम्मको कैद सजायको व्यवस्था गरेको छ। तर सरकारले यसलाई प्रभावकारिताका साथ लागू गर्न नसक्दा भने अहिले पनि मिठाईमा अखाद्य वस्तुहरू भेटिने गरेको छ। त्यसैले सरकारले सबैभन्दा पहिले यस नियमलाई कडाइका साथ लागू गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मगैयाका साथमा शर्मिला गुरुङको रिपोर्ट।
चाडबाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ महँगीमा कहिलेसम्म उपभोक्तालाई ठग्ने अथवा महँगीको मारमा कहिलेसम्म उपभोक्ता पर्ने भन्ने सवालमा आज हामीले विशेष रूपमा यो विषयलाई उठान गरिरहेका छौँ। किनकि हामी आज सामाजिक उत्तरदायित्वलाई विशेष ध्येय राखेर समाजमा जुन किसिमको विकृति, विसङ्गति कुशासन छ र सुशासन छैन, यो सबैको एउटै माध्यम भनेको चाहिँ बजारमा उपभोक्तालाई ठग्ने माध्यम हो र यसको लागि कहिलेसम्म मारमा पर्ने भन्ने सवाल, जुन किसिमको उपभोक्ताको अधिकार छ यो मानव अधिकार अन्तर्गत नै पर्छ, यसमा किन उपभोक्ताको जुन किसिमको एउटा अधिकारलाई कुण्ठित गर्ने प्रयास हुन्छ भन्ने सवालमा आज हामी कुराकानी गर्छौँ। किनकि यो यतिखेर हामी मध्य तिहारमा छौँ, हिन्दूहरूको दोस्रो ठुलो महान चाड तिहारको यो सन्दर्भमा हेर्दाखेरि बजारमा अहिले किनबेचको लागि मेचीदेखि महाकालीका सबै सानादेखि ठुला बजारहरू, काठमाडौँ उपत्यकादेखि देशका सबै सानादेखि ठुला बजारहरू यतिखेर व्यस्त छन्। उपभोक्ताले आफू अनुकूलका सामानहरू खरिद गरिरहेका छन् र तिहारको लागि उपयुक्त हुने सामानहरू खरिद गरिरहेका छन् र यतिखेर सबैभन्दा बढी मिठाईहरू बिक्री हुन्छ, त्यो सँगसँगै फलफुल र त्यसै गरी फुलहरू बिक्री हुने गर्छ र त्यसै गरी मिठाईहरू अथवा फलफुल अथवा फुलहरू बिक्री त भइरहेका छन्, त्यसमा चाहिँ पसलै पछि फरक किसिमका मूल्यहरू छन्, त्यसमा अखाद्य वस्तुहरू मिसावट गरेर आकर्षणको रूपमा चाहिँ उपभोक्ताहरूको स्वास्थ्यमा खेलवाड पनि भइरहेको छ भनेर पनि गुनासोहरू आइरहेका छन्। त्यो सँगसँगै वाणिज्य विभागको अनुगमन पनि फितलो छ भनेर पनि आम उपभोक्ताले गुनासो गरेको अवस्था छ र त्यसै गरी यतिखेर जुन किसिमको ठगी भइरहेछ यसमा चाहिँ उपभोक्ता अधिकारहरूलाई अथवा उपभोक्ता अधिकार कर्मीहरूले यसमा बढी चासो राख्नुपर्छ र त्यसमा चाहिँ राज्यका संयन्त्रलाई झकझकाउने काम गर्नुपर्छ र त्यो सँगसँगै मुद्दा परेका जो गैर कानुनी रूपमा मुद्दा खेपेका तिनीहरूलाई उम्कन दिनु हुँदैन भनेर पनि आवाज उठिरहेको छ र त्यो सँगसँगै व्यवसायीहरूले अहिले जुन किसिमले उपभोक्ता कर्मीहरूलाई पनि धम्क्याउने र उनीहरूलाई अनुगमनमा बाधा पुर्याउने गरेको पनि गुनासोहरू र तथा त्यो किसिमकाहरू रिपोर्ट पनि आइरहेको अवस्थामा बजारलाई अथवा बजारले कुन किसिमको माग छ, बजार उपभोक्ताको जस्तो माग छ त्यो अनुसार खाद्य वस्तु उपलब्ध गराउनु त्यो व्यवसायको उत्तरदायित्वभित्र पनि पर्छ। तर त्यसमा चाहिँ कसैले पनि यही मौकामा सबै उपभोक्तालाई ठग्न पाइन्छ र यही मौकामा अथवा यही चाडपर्वको बेलामा धेरै कमाउने जुन ध्येय राखेर एउटा सामाजिक उत्तरदायित्व र कानुन विपरीत कुनै पनि व्यवसायी गएका छन् र जान चाहन्छन् भने तिनीहरूलाई अनुगमनमा रहने अथवा सरकारी ती संयन्त्रहरूले विशेष निगरानी राखेर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने सवाल पनि त्यही रूपमा उठिरहेको अवस्था छ। आज हामी यही विषयवस्तुमा अलिक गम्भीर ढङ्गले तपाईँमा हामी छलफल गर्ने प्रयासमा रहनेछौँ र हामी त्यो अनुसार यो विषयमा सरोकार राख्ने विभिन्न व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ र यो चाडपर्वको बेलामा हाम्रो दसैँ सकियो, तिहारको हामी मध्य भागमा छौँ, त्यसै गरी छठ पर्वको हामी तयारी छौँ, छठ पर्व पनि यस लगत्तै आउने गर्छ। यो बिचमा अब बजार कस्तो हुनुपर्छ, उपभोक्ताले आवश्यकता अनुसार सामान पनि खरिद गर्न पाउनुपर्छ र तिनीहरूलाई एउटा नियमअनुसार उनीहरूले खरिद गर्न पाउनुपर्छ, जथाभावी कुनै पनि मूल्य लिन पाइँदैन र त्यसै गरी किनेका सामान पनि स्वस्थकर हुनुपर्छ भन्ने सवाल हाम्रो बढिरहनेछ। अहिले पनि पालो भएको छ एउटा छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला। चाडवाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ।
यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ। फेरि चाडपर्वको यो मध्य भागमा फेरि महँगीको विषय नै उठेको छ र यतिखेर बजारमा विभिन्न किसिमका सामानहरू खरिद गर्न उपभोक्ताहरू बजार पुगेका छन् र बजारमा तर मनलाग्दी ढङ्गले यो उपभोक्ता हित विपरीतको कार्य भइरहेको छ भनेर जब जनगुनासो निकै नै आउने गर्छ र त्यसपछि हामी यो विषयलाई फेरि जोडतोडका साथ तपाईँमा आज प्रस्तुत गर्नेछौँ र त्यो बिचमा हामी योसँग सम्बन्धित सरकार निकायका जो जो व्यक्ति र संस्थाका प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि हामी आमन्त्रण गर्ने गर्छौँ, किनकि बजारमा यतिखेर पसलै पछि फरक फरक मूल्य छ भन्ने एउटा सवाल उठिरहेछ र किनेको मूल्यमा पनि त्यो सामान पूर्णता छैन र त्यसमा अपुग छ भन्ने पनि गुनासो उठेको छ र अखाद्य वस्तुको बिगबिगी छ र
उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यमा असर पर्ने जुन किसिमको खाद्य वस्तु पनि बिक्री वितरण भइरहेछ भन्ने पनि आइरहेछ। त्यसैले सरकारी अनुगमन पनि चुस्त दुरुस्त भएन र देखावटी मात्रै भयो भन्ने पनि सवाल उठिरहेछ र यो पनि मिलेमतोमा भइरहेछ भन्ने सवाल उठिरहेछ र त्यो सँगसँगै अन्य थुप्रै विषयवस्तु छन् आज हामीसँग र ढकतराजुको विषयदेखि लिएर अखाद्य वस्तुको मिसावटदेखि लिएर त्यसै गरी गैर कानुनी रूपमा चाहिँ यो बजारमा व्यापारीहरूको जुन मनलाग्दी छ, केही सीमित व्यापारीहरूले यही मौकामा किनबेचमा खेलवाड गरिरहेका छन्। यो सन्दर्भ पनि आज हामी विशेष रूपमा उठाउने प्रयास गरिरहेका छौँ र हामीसँग तीनजना व्यक्ति हुनुहुन्छ जो यो विषयमा प्रत्यक्ष रूपमा सरोकार राख्नुहुन्छ र उहाँहरूसँग यो विषय जोडिएको छ। उपभोक्ता हित सम्बन्ध समितिका सदस्य सुभाष चन्द्र ठकुरी जो जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यसै गरी उहाँ संयोजक हुनुहुन्छ। त्यसै गरी खाद्य प्रविधि तथा गुण नियन्त्रणका प्रवक्ता पूर्णचन्द्र ओस्ती हुनुहुन्छ। त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका सदस्य व्यवसायी कृष्ण श्रेष्ठ आजको हाम्रो यो छलफलको कृष्णमान श्रेष्ठ आजको छलफलको बसाइमा हुनुहुन्छ र उहाँहरूसँग आज म यो बजार कस्तो छ, बजारमा कस्तो किसिमले किनबेच भइरहेछ, उपभोक्ताको अधिकार संरक्षण भएको छ कि छैन र देखावटी मात्रै हो अथवा जति उपभोक्ताले सामान खरिद गरेका छन् त्यसमा चाहिँ 100% अधिकारभित्र रहेर उनीहरूले किन्ने मौका पाएका छन् या छैन भन्ने सवालमा हामी सामाजिक उत्तरदायित्वलाई विशेष चासोको साथ आज उठान गर्ने प्रयासमा रहेका छौँ र यिनै विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ र छलफल सँगसँगै तपाईँलाई योसँग सम्बन्धित केही रिपोर्टहरू पनि पेश गर्ने प्रयास गर्नेछौँ। तिनैजनालाई स्वागत छ र सर्वप्रथम तिनैजना मेरा अतिथिहरूलाई तिहारको विशेष शुभकामना पाइन्छ।
हाम्रो पनि शुभकामना छ सम्पूर्ण नेपाली जनसमुदायहरूलाई दीपावलीको हार्दिक शुभकामना।
दीपावलीको, छठको, नेपाल सम्मतको सम्पूर्ण देशवासीमा शुभकामना।
अस्ति सर।
हजुर, यो आइराखेको चाड तिहार, त्यसपछि छठ लगायत सम्पूर्ण चाडहरूको उपलक्ष्यमा यहाँहरू सबैलाई, उपभोक्ताहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
तपाईँबाट नै यो कार्यक्रमलाई प्रारम्भ गरेँ। तपाईँ सरकारी कर्मचारी र यो अनुगमनको तपाईँ सदस्य र अहिले बजारलाई कस्तो बनाउनु पर्छ भनेर तपाईँको काँधमा छ यो जिम्मेवारी। कस्तो छ बजार, अनुगमन कस्तो छ भन्न खोजेँ मैले सिधै सवालमा जाँदाखेरि।
हो, अब सर्वप्रथम त जुन अब यो विषयलाई महत्त्व दिएर हामीलाई पनि यहाँ उपस्थित गर्ने मौका दिनुभयो, धन्यवाद छ। अब बजार कस्तो छ भन्दाखेरि तपाईँहरू यहाँ सबैजना उपभोक्ताहरूले पनि विचार गर्नुभएको छ, उहाँहरूलाई पनि थाहा छ बजार कस्तो छ भन्ने कुरा। हामीले हाम्रो बजार कस्तो छ भन्ने बारेमा हामीलाई जानकारी छ। अब अनुगमनको जहाँसम्म सवाल छ, हामीले अनुगमनहरू विभिन्न किसिमका अनुगमनहरू, संयुक्त अनुगमनहरू, हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आफ्नै अनुगमन लगायतका अनुगमनहरू यी वर्षभरि नै जारी रहन्छन् र विशेष गरेर अलिकति चाडबाडको बेलामा, विशेष गरेर त्यस्तो चाडबाडमा कुन खाद्यवस्तु चाहिँ बढी मात्रामा खपत हुन्छ, बिक्री वितरण हुन्छ र उपभोग हुन्छ, ती वस्तुहरूमा चाहिँ बढी हामीले जोड दिएर अनुगमन कार्य गरिरहेका छौँ।
बजारमा यतिखेर विभिन्न किसिमका गुनासो, उपभोक्ताको गुनासो हामीले सुनिरहेका छौँ। सबैतिर पसले पछि फरक किसिमको मूल्य छ, किनेको सामानमा जति हामीले पाउनुपर्छ त्यसमा चाहिँ कम छ अथवा भन्दा मैले ढक तराजुमा समस्या छ भनिरहेछन् र त्यसै गरी अखाद्य वस्तु अनि मिसावट त्यो अनुसारको छ र त्यसमा अहिले मिठाई, फलफुल, त्यसै गरी चाहिँ मालाको व्यापारले बढी हुन्छ र यो समयमा यसमा चाहिँ हामीले जति लगानी गरेर खरिद गरेका छौँ त्यो हामीले पाएका छैनौँ, त्यो अनुसारको सामान हामीले पाएका छैनौँ भन्ने चाहिँ बढी जनगुनासो हामीले भेटायौँ बजारमा।
अब यहाँले भन्नुभएको थुप्रै विषयहरू छन्, ती सबै विषयहरू फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हेर्ने विषयहरू पर्दैनन्। जस्तो ढक तराजुको विषय चाहिँ गुणस्तर तथा नापतोल विभागले हेर्ने गर्दछ, त्यस्तै फुलको कुरा पनि हाम्रोमा पर्दैन। हाम्रो चाहिँ खाद्य वस्तुको स्वच्छता र गुणस्तरको विषय चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो।
तर त्यही नै समस्या छ अरे खाद्यमा मिसावट, त्यसरी मन लाग्दी अब उपभोक्तालाई कसरी आकर्षित गर्न सकिन्छ भन्दा त्यो अनुसारको मिसावट छ, त्यही अनुसारको चाहिँ अखाद्य वस्तु बिक्री, त्यसै अनुसार कलर रङको प्रयोग भइरहेछ र बजारमा स्वस्थ खाना छैन, अझ बिक्री वितरण भइरहेको छैन र जसले गर्दाखेरि उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यमा असर परिरहेछ र धेरै उपभोक्ता बिरामी हुने सम्भावना छ भन्ने समेत गुनासो आइरहेछ।
जस्तो यहाँले भन्नुभयो, विशेष गरेर यो खाद्य वस्तुको स्वच्छता र गुणस्तर भन्ने कुरा साह्रै नै महत्त्वपूर्ण विषय हो। यसले चाहिँ अब स्वास्थ्यमा असर गर्ने कुराहरू हुन्छ। जस्तो सामान्य तौलमा अलिकति ठगियो, 5 ग्राम ठगियो भने त रुपियाँमा अलिकति ठगिने होला, तर त्यसमा अखाद्य वस्तु त्यसमा प्रवेश गरेको रहेछ भनेदेखि त्यसले अब मान्छेको चाहिँ मृत्युसम्म पनि हुन सक्दछ, अथवा भनौँ विभिन्न लामो समयसम्म त्यस्तो अखाद्य वस्तुहरू उपभोग गर्यो भनेदेखि एकदम क्यान्सर रोगहरू पनि लाग्न सक्ने भएको हुनाले यो साह्रै नै महत्त्वपूर्ण विषय हो। अब हुन चाहिँ अब हामी यो अनुगमनको हिसाबले मात्रै, अनुगमन गरेर मात्रै यसलाई मतलब ठिक पार्न सक्छौँ भन्ने हिसाबले पनि हामी अनुगमन चाहिँ गरिरहेकै छौँ। तर हाम्रो अर्कोतिर सँगसँगै अर्को पनि के विषय छ भनेदेखि यसको मापदण्ड बनाउने कुराहरू, जस्तो स्थापना हुँदादेखि नै कसरी चाहिँ यो कस्तो हिसाबले उत्पादन गर्ने, कस्तो तरिकाले गर्नुपर्छ भन्ने बारेमा त्यो मापदण्डहरू बनाएर पनि यसको चाहिँ उत्पादन मतलब सुरु हुने बेलादेखि नै यो खालको चाहिँ अनुगमन गर्यो भनेदेखि, त्यो मापदण्ड बनाएर गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले जुन सोचेका छौँ, उपभोक्ताले जुन सोच्नु भएको छ त्यो चाहिँ हामी प्राप्त गर्न सक्छौँ।
कृष्णमान श्रेष्ठज्यू, जुन सवाल मैले राखेँ उहाँलाई, ओस्ती सरलाई, तपाईँलाई पनि सेम उस्तै खालको सवाल राख्छु। बजारमा देखिएका गुनासो, मैले अहिले यो सवाल जवाफ तपाईँले पनि सुन्नुभयो होला, त्यस्तै छ अवस्था।
धन्यवाद। अब अहिले यो बजारको अवस्था, उपभोक्ताको इच्छा आकाङ्क्षा र बजारमा उपलब्ध सामग्रीहरूको स्वच्छता, गुणस्तर र त्यो उपलब्धताको कुराको हिसाब गर्ने हो भने अब अहिले जेनतेन बजार स्वच्छ छ, बजारमा गुणस्तरयुक्त सामग्रीहरू छ, जेनतेन छ।
जेना तेना जेना तेना।
अब यो 100% भनेर चाहिँ भन्ने कुराको हकमा चाहिँ एकाध समस्या आउँछ, कसैले ज्ञान भएर वा नभएर त्यस्ता सामग्रीहरू बिक्री गरे होलान्, मिसावट गरे होलान्। यी सबै ढङ्गको चाहिने सामानहरूलाई चाहिँ तपाईँको उपभोक्ता आफै कन्सियस भएर खरिद नगर्नु पर्यो। अब उपभोक्ताले पनि आफैले के चाहिँ थाहा पाउनु पर्यो भन्दा कलर भएको, कलर हालेको चिजहरू चाहिँ खरिद नगर्नु पर्यो, मिसावट भएको शङ्का लागेको छ भने खरिद नगर्नु पर्यो। अब यी सबै कुराको ज्ञान सचेतना चाहिँ अहिले हाम्रो यो उपभोक्ताहरूसँग सबैमा छ र यदि नपुगेको खण्डमा
म एकैछिन म कृष्णमान श्रेष्ठज्यू तपाईँलाई एकैछिन राख्छु। हरेक उपभोक्तालाई त्यो ज्ञान हुन्छ। तपाईँ ओस्ती सर, तपाईँ पनि एउटा उपभोक्ता हो, तपाईँले उहाँले भने जस्तै ज्ञान तपाईँसँग छ। कुन चाहिँ कलर भएको खाने, कुन चाहिँ रङ नहालेको खाने, कस्तो खाने भनेर तपाईँ बजारमा जानुहुन्छ, जे तपाईँलाई किन्न इच्छा लाग्छ त्यो किन्नुहुन्छ, होइन?
अब जहाँ हजुर,
होइन, यति मात्रै मैले तपाईँलाई सवाल उठाएको। तपाईँ यतिखेर यो विभागको प्रवक्ता सदस्य होइन, आम उपभोक्ता हो। उहाँले भने जस्तै तपाईँ आफै सचेतना जगाउने मान्छे, तपाईँ सक्नुहुन्छ, तपाईँ त्यसलाई निर्कुल गर्न सक्नुहुन्छ, कुन चाहिँ खाने र कुन चाहिँ नखाने भन्ने। तपाईँ जे इच्छा लाग्छ त्यही तपाईँले किन्नुहुन्छ, होइन?
अब होइन, अब अहिले कस्तो छ भनेदेखि हाम्रो देशको अवस्था चाहिँ उपभोक्ताहरू चाहिँ सचेत भएको अवस्था छैन, पक्कै पनि त्यो हो। किनभने हामी एउटा उपभोग्य मिति नै कति हो यसको उपभोग्य मिति भनेर हेर्न हामी पढे लेखेका मान्छे नै चाहिँ अप्ठ्यारो हुन्छ भने सामान्य एउटा भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै उपभोक्ताहरू त्यो कुन वस्तु कस्तो गुणस्तरको छ भनेर, कस्तो स्वच्छ छ भनेर आफै निर्णय गर्न सक्ने क्षमता चाहिँ मा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
ठकुरीज्यू, दुईटै सवाल तपाईँले सुन्नुभयो।
मलाई यसैलाई यो विषयमा मलाई के भन्न दिनुहोस् भने, मलाई संसदीय समितिको संयोजकको नाताले होइन, आम उपभोक्ताको नाताले मैले भन्नुपर्दा उपभोक्ताहरू आफै सचेत हुनुपर्छ, हाम्रो त व्यापार गर्ने काम हो भन्ने जस्तो कृष्णमानजीको भनाइ, त्यो भनेको अत्यन्तै गैर जिम्मेवार भनाइ हो। म विषादीको एउटा प्याकेट राख्छु, अर्को मिठाईको पनि राख्छु, छानेर लानु, मरे चाहिँ म जवाफदेही लिन्न भन्न मिल्छ? मिल्दैन नि। त्यो त्यस्तो भने जस्तो हो त्यो विषय भनेको। त्यसकारण कुनै पनि प्रदायक निकायले सेवा अथवा वस्तु सप्लाई गर्ने निकाय अथवा व्यक्तिहरूले आफ्नो पेसाप्रति इमान्दार हुनु जरुरी हुन्छ, नम्बर 1। नम्बर 2, देशको कानुनप्रति पनि उनीहरू चाहिँ जानकार र जवाफदेही हुनु जरुरी हुन्छ। कानुनलाई पनि त परिपालना गर्नु पर्यो। अर्को विषय भनेको के भने आम उपभोक्ताको स्वास्थ्यलाई प्रतिकूल असर पर्ने वस्तु वितरण गरिराख्दा मैले यो गलत गरिराखेको छु, म यसरी कमाउने धन्दामा लाग्नु हुँदैन, म जवाफदेहीपूर्ण काम गर्नुपर्छ भनेर आफैले बुझ्ने कि उपभोक्ताले जानेर बुझेर लैजाऊ, हामी जवाफदेही लिन्न भनेर चाहिँ व्यापार सञ्चालन गर्ने, यो त भन्नै नमिल्ने कुरा हो नि।
कृष्णमान श्रेष्ठज्यू, तपाईँ चेम्बरको सदस्य पनि हो है?
हजुर,
अनि तपाईँले अहिले भन्नुभयो दुईवटा शब्द मैले लाइन भन्छु, जेना तेना बजार शुद्ध छ, जेना तेना। दोस्रो, के किन्ने कस्तो किन्ने उपभोक्ता आफैले निर्कोल गर्ने हो, त्यो हाम्रो जिम्मेवारी हो होइन भन्ने आशय तपाईँले व्यक्त गर्नुभयो।
होइन, यसलाई अब तपाईँ विषयान्तर गरेर यसलाई विवादको विषय बनाउनुहुन्छ भने मलाई भन्नु केही छैन।
तपाईँ एउटा सामाजिक व्यक्ति,
मैले यसो भने यो शब्दजालको खेतीपाती गर्नुभन्दा यदि तपाईँहरूले भनेकै आधारमा बजारमा मिसावट छ, गुणस्तरयुक्त छैन भनेर तपाईँहरू भनिराख्नु भएको छ, कति हो या होइन हामीले त्यो देखेका छैनौँ। कति पर्सेन्ट छ त, त्यसको आँकडा कसले निकालेको छ त? अहिले तपाईँ यदि रहेछ भने नकिन्ने भनेको, यदि मिसावट रहेछ भने, यदि कलर चाहिँ गरेर रहेछ भने, यदि अखाद्य वस्तु रहेछ भन्यो भने खरिद नगर्ने भने हो। त्यसलाई यदि रहेछ भने,
यदिको अर्थ
यदि कसै कसैले बेचेका रहेछन् भन्यो भने त्यसलाई खरिद नगर्ने, त्यसो भने हो।
रहेछन्।
अब तपाईँको उपलब्धताको कुराको हिसाब गर्ने हो भने के अहिले हामीसँग सबै खाद्य वस्तुहरू पर्याप्त छन् त? यहीँ उत्पादन भएको छ त? आयात गर्न सकिएको अवस्था छ त? यहाँ त अहिले चाहिँ नि व्यापारीहरूले मागका आधारमा कतिसम्म चाहिँ हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ त्यो प्रयास गरिरहेका हौँ। यो चाहिँ तपाईँको चाहिँ नि 100% चाहिँ नि हामीले चाहिने भन्दा बढी ल्याएर पर्याप्त छ भनिरहेको अवस्था पनि होइन, यहाँ सबै उपलब्ध पनि छैन। अब बाँकी रह्यो व्यापारीहरू सबै तपाईँको प्रचलित कानुनलाई मान्छौँ।
म तपाईँलाई एकैछिन म तपाईँ रोक्छु। तपाईँसँग यही सवालमा
व्यापारीहरू सबै उपभोक्ताहरू हाम्रो भगवान हो नि त, हामी भगवानलाई मानिरहेछौँ, हामी हाम्रो चाहिँ सेवा गरिरहेछौँ।
दसैँको बेलामा
तर एउटा कुरो माननीयज्यूले भन्नुभएको कुरालाई उहाँले आफैले चाहिँ नि विचार गरिदिनु पर्यो कि तपाईँको हामी हाम्रो भौगोलिक हिसाबले एउटा पसलमा सुनदेखि नुनसम्म, विषदेखि अमृतसम्म, मुठीदेखि मुरीसम्म, उदयाचलदेखि अस्ताचलसम्म बिक्री गर्ने अवस्थाको चाहिँ हाम्रो चाहिँ नि व्यापारको प्रकृति छ। अब तपाईँको चाहिँ नि हामीले चाहिँ नि मुसाको विष पनि राख्छौँ, लामखुट्टेको चाहिँ नि तपाईँको कोइल पनि राख्छौँ, लिक्विड पनि राख्छौँ, जीवनजल पनि राख्छौँ, सिटामोल पनि राख्छौँ भने हामीले त्यो पसलमा त सबै किसिमको उपलब्धता छ र त्यसलाई उहाँले जे चाहियो भन्नुहुन्छ हामीले त्यही सेवा दिने हो, त्यसको मूल्य त्यति नै लिने हो र सेवा गरे बापत त्यसको मुनाफा आंशिक रूपमा लिने गरे हौँ।
एकैछिन कृष्ण मानसजीको एकैछिन तपाईँलाई म आउँछु म तपाईँसँग यो सवाल जवाफमा म तपाईँसँग फेरि पनि आउँछु। हाम्रो आज बसाइ लामै हुनेछ र यो बसाइमा आम उपभोक्ताको गुनासो, त्यसै उपभोक्ताले बजारमा भनेका विषयहरू पनि हामीले यहाँ दृश्यमा कैद गरेर ल्याएका छौँ र तपाईँहरूले गरेको बिक्री वितरण र तिरेका मूल्य, खाद्य वस्तु लगायतका सबै विषयहरू आज हामीले समेटेर ल्याएका छौँ। एकैछिन म विश्राम जान्छु, विश्रामपछि फेरि पनि यो विषयलाई जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा अहिले निकै नै यो चाडपर्वको बेलामा उठ्ने सवालका विषयमा आज हामीले छलफल गर्दैछौँ र छलफलमा तीनजना सरकार पक्ष हुनुहुन्छ। एकैछिनको विश्रामपछि बाँकी अंश लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
चाडवाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ। चाडवाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ।
पुनः माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र सन्दर्भको विषय रहेको छ बजार महँगिएको छ र बजारमा लापरवाही छ र जनप्रतिनिधिहरूको चासो कता गइरहेको छ, त्यसै सरकारी प्रतिनिधिको भइरहेको छ, बजारमा व्यापारीले के गर्दैछन् र यस्तै दसैँ तिहार छठ जस्ता महत्त्वपूर्ण चाडपर्वमा नै बढी कमाउने ध्येय हुन्छ व्यापारीको भनेर जुन आरोप लाग्ने गर्छ, त्यस्तै उपभोक्ताको हक अधिकार होइन भन्ने सवालमा विशेष रूपमा छलफल र बहस गरिरहेका छौँ। र आजको बहसमा हामीले प्रत्यक्ष सरकार राख्नुहुन्छ, किनकि यतिखेर बजारमा अहिले बजार व्यस्त, आम उपभोक्ताहरू यतिखेर किन्न व्यस्त रहेका छन् र आफू अनुकूलका सामानहरू खरिद गरेका छन्, के त्यो खरिद गरेका सामानहरू उनीहरूले चाहेको अनुसार त्यति पुगेको छ कि छैन र जुन किसिमको उनीहरूको खरिद गरेका सामानहरू पुगेका छन् त, र यसमा चाहिँ विभिन्न किसिमका मूल्यदेखि लिएर यसमा चाहिँ ढक तराजुको समस्यादेखि लिएर खाद्य वस्तुको रूपमा किनेको अखाद्य वस्तु पनि छ भनेर जुन किसिमको गुनासो पनि आइरहेको छ। यिनै सवालमा आज हामी सबै विषयलाई समेटेर बजारको वास्तविकताको चित्रण गर्ने प्रयास हामी गर्दैछौँ र तीनजना व्यक्ति हुनुहुन्छ हामीसँग। आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक जनप्रतिनिधि पनि हुनुहुन्छ सुभाष चन्द्र ठकुरी। त्यसै गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता पूर्णचन्द्र ओस्ती हुनुहुन्छ। त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका सदस्य एवं खुद्रा व्यापारी व्यवसायको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ कृष्णमान श्रेष्ठ। आज तीनजना व्यक्तित्व हामीसँग हुनुहुन्छ र यिनी विषयमा आज हामीले सवाल उठाइरहेका छौँ र हामीले यो विषयलाई जबसम्म बजार सुस्त हुँदैन, बजारमा व्यवस्थित गर्न सकिँदैन, तबसम्म हामी यो विषयलाई निरन्तर रूपमा निगरानी भने गरिरहन्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म ठकुरीज्यूबाट फेरि कार्यक्रमलाई प्रारम्भ गर्छु।
गरौँ।
अघि हामी यो विषय जुन ढङ्गले बजारमा भएको वास्तविक समस्याको विषय आज हामीले उठान गरिरहेका छौँ अहिले, किनकि यतिखेर मैले भनिसकेँ मिठाईको बिक्री निकै भइरहेछ, फलफुलको बिक्री निकै भइरहेछ, त्यसै गरी मालाको फुलको बिक्री भइरहेछ र व्यापारीहरूले चाहिँ फरक फरक मूल्य लिइरहेछन् र किनेका उपभोक्ताले किनेका सामानहरू पनि चाहेअनुसार छैन, काहीँ अपुग छ, काहीँ मूल्य फरक छ, काहीँ अखाद्य छ। त्यसले चाहिँ प्रत्यक्ष एउटा आर्थिक रूपमा होस्, अर्को रूपमा अरू रूपमा चाहिँ स्वास्थ्यमा समेत खेलवाड भइरहेछ भनिरहेछन्। तपाईँहरूको चासो चाहिँ यतातर्फ पनि जानुपर्ने होइन, तपाईँहरू जनप्रतिनिधि।
हाम्रो चासो पक्कै पनि गएकै छ। हामीले एक हप्ता पनि बितेको छैन, आपूर्ति मन्त्री लगायत सम्पूर्ण अनुगमन र नियमनकारी निकाय 10वटा निकायलाई राखेर केही दिन अगाडि मात्रै व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा बसेर छलफल गऱ्यौँ। छलफलको सन्दर्भमा चाडबाडको समयमा देखाउनको लागि मौसमी किसिमको अनुगमन हुनु भएन, अनुगमन नियमित हुनु पर्यो। उपभोक्ताले गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु पर्यो। त्यसमा सरकारले गम्भीरताका साथ ध्यान दिनु पर्यो र सरकारले आफ्ना निकायहरूलाई उचित ढङ्गले उचित समयमा परिचालन गर्नु पर्यो। भएको कानुनहरूलाई नबङ्ग्याइकन, होइन, कानुन अपुग छ यहाँ ऊ नभनिकन लागू गर्नु पर्यो भनेर हामीले भनेका छौँ।
सरकारलाई पक्कै नै कानुनको विषयमा फेरि आउँछु म। सरकारलाई झकझकाउने र सरकारलाई निगरानी गर्ने काम तपाईँको समितिको पनि हो, होइन?
हो हो
र अहिले मैले बजारमा के के समस्या छ भनेर अहिले केही बुँदागत रूपमा टिपेर लिएर आएको छु। यो उपभोक्ताले भनेका विषय हुन्। बजारमा मन लाग्दैछ मूल्यमा, अनुगमनमा दोषी भेटिएकालाई पनि उन्मुक्ति दिएको अवस्था छ, बजारमा तौलमा ठगी छ,
छ छ
यसमा चाहिँ सबभन्दा बढी अहिले समस्या मासुमा कुनै शुद्ध छैन र त्यसको मापदण्ड पुरा गरिएको छैन। म आउँछु, फलफुलमा त्यस्तै छ, मिठाईमा त्यस्तै छ, त्यसै गरी तरकारीमा त्यस्तै छ। जहाँ नाकाबन्दीको बेलामा जुन मूल्य थियो अहिले पनि व्यापारीले त्यही मूल्यमा सामान बिक्री गरिरहेका छन्। योभन्दा त गैर जिम्मेवारी अरू के हुनसक्छ? र त्यसै गरी यहाँ छुटको बहानामा लुट भइरहेछ। अहिले तपाईँ छुट देख्नुहुन्छ नि, 50% छुट, 25% छुट भनेर त्यो बजारमा देख्नुहुन्छ। यसमा चाहिँ सबै सामानहरू बिग्रिएका र जो व्यापारीहरूले बिक्री नभएका र बजारबाट फर्किएका सामानहरू अहिले छुटमा बिक्री गरिरहेका छन्। बिचौलियाको समस्या छ। चामल, तेल, दाल, तरकारी, लत्ता कपडामा जथाभावी मूल्य छ। बजारमा पसारे यो पसलै पछि फरक फरक मूल्य छ। गुणस्तर तथा नापतौल अनुगमन कसरी गर्दैनन् र यो झाराटारीका मात्रै भइरहेछ। यो सम्पूर्ण हेर्दाखेरि उपभोक्ताको चाहिँ धज्जी उडाउने काम भइरहेछ भनेर उनीहरूले चाहिँ यो गुनासो टिपाएका छन्। यहाँ थुप्रै छ, यहाँ मिसावटको छ, म्याद गुज्रेका विषय पनि उठाएका छन्, यहाँ ढक तराजुको सन्दर्भ पनि उठेका छन्, त्यसै गरी अनुगमनमा जाने कर्मचारीको मन लाग्दी पनि यहाँ उठेको छ।
अनि वास्तवमा यहाँले मैले
यहाँ सबै विषयवस्तु यहाँ समेटिएको छ। योभन्दा त अराजकता बजारमा के हुनसक्छ अब?
बुझेँ राष्ट्रको चौथो अङ्ग मिडियाले, त्यसमा पनि माउन्टेन टेलिभिजनले उपभोक्ताको हितको सन्दर्भमा जुन उजागर गर्ने हिसाबले तपाईँहरूले विषयवस्तुलाई उठान गर्नुभएको छ, समस्या कहाँनिर छ भनेर समस्याको पहिचान गर्नुभएको छ। त्यो समस्यालाई निराकरण गर्नुको लागि सम्बन्धित निकायहरू को को हुनसक्छ भनेर सम्बन्धित सरकारवाला पक्षहरूलाई बोलाएर यहाँ संवाद पनि गरिराख्नु भएको छ नियमित रूपमा। यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, तपाईँहरूलाई म हार्दिक धन्यवाद भनेर भन्न चाहन्छु। तर विषय के हो त भनेर भन्दाखेरि राज्यभित्र एउटा त कानुन बनाउने निकाय हामीहरू छौँ, व्यवस्थापिका संसदमा हामीहरू छौँ। हामी जिम्मेवार र जवाफदेही ढङ्गले कानुन अहिलेको वर्तमान संविधान मुताबिक कानुनलाई परिवर्तन गरेर परिमार्जन गरेर कसुर अनुसारको दण्ड सजाय, वस्तु अनुसारको के हो भन्दाखेरि गुणस्तर के हुनुपर्ने र त्यसको दण्ड के हुनुपर्ने भन्ने विषयमा हामीले कानुन बनाउन सकेका छौँ कि छैनौँ भन्ने एउटा विषय। दोस्रो विषय के हो भन्दाखेरि कार्यकारी निकाय सरकार, त्यो सरकारले वास्तवमा अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने विषय, आफ्नो विभागहरूलाई जनशक्तिले पूर्ण बनाएर प्रविधिले युक्त बनाएर हैन 75 जिल्लामा तपाईको अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने अर्को विषय, यो सबै गर्न सकेका छ कि छैन र भएको कानुनलाई पनि प्रयोग गरेर कानुन अनुसारको दण्ड सजाय र सचेत गर्दै व्यापारीहरूलाई अथवा प्रदायक निकायहरूलाई ठिक ठाउँमा राख्न सकेका छ कि छैन भन्ने अर्को विषय है। अब तपाईँले भनेकै जस्तो अर्को प्रदायक निकाय जसले व्यापार गरिराखेका छ, जसले बिजनेस गरिराखेका छ, उहाँहरूले पनि उपभोक्ताप्रति, उपभोक्ताको स्वास्थ्यप्रति, जीवनप्रति र आफ्नो व्यवसायप्रति इमान्दार भएर लाग्न सकेको छ कि छैन, त्यो किसिमको व्यवसाय गरिराखेका छ कि छैन भन्ने तेस्रो विषय। यो तिनटै कुरामा घुमेर फिरेर एक आपसमा रिलेसन राख्दछ उपभोक्ताको अधिकार, उपभोक्ताको हित, उपभोक्ताले पाउनुपर्ने सुविधा, यी सबै कुराले चाहिँ नि यो तिनवटा विषयसँग सम्बन्धित राख्दछ। अब यो तिनवटा विषयसँग सम्बन्धित राखेर हामीले हेरिराख्दा म तपाईँलाई के भन्न चाहन्छु भने माउन्टेन टिभीले पनि, मन्त्रालयले पनि, मन्त्रीज्यूले पनि, अस्ति हामीले आपूर्ति मन्त्रीज्यूलाई बोलाएर हाम्रो कार्यकक्षमा हाम्रो चाहिँ नि व्यवस्थापिका संसदको त्यो मिनी पार्लियामेन्ट जुन समिति हो त्यो समितिमा हामीले छलफल गरिरहँदा उहाँले के भन्नुभयो भनेर भन्दाखेरि तपाईँहरूकै टिभीबाट पनि भन्नुभयो, गलत गर्नेले दसैँ मान्न सक्ने पाउने छैन है भनेर भन्नुभयो, सचेत बनाउनको लागि भन्नुभयो होला, उहाँलाई धन्यवाद भन्न सकिन्छ।
उहाँले तीनचोटि दोहोऱ्याएर भन्नुभएको छ कि मन लाग्ती गर्नेहरूलाई दसैँ मनाउन पाउँदैनन्, तिनीहरूलाई हामी कठघरामा उभ्याउँछौँ भन्नुभएको थियो, तर बजारमा त्यो देखिएन क्या फेरि।
तर उहाँले देख्नुभयो अब तर तर म यहाँ के भन्छु भने अब म के भन्छु भने मन्त्रीज्यू एकातिर त्यो भन्नुहुन्छ, अर्कोतिर के हो त भनेर भन्दाखेरि उहाँले घुमेको, उहाँले चाहिँ नि हेरेको भने कहाँ भन्दा उपत्यकामा, भ्यालीमा होइन,
काठमाडौँ, भक्तपुर र ललितपुर।
काठमाडौँको सीमित स्थानहरूमा उहाँले अनुगमन गर्नुभयो। अब उहाँले गर्नुभएको ठिक कि बेठिक भन्ने सन्दर्भमा म यो एउटा महत्त्वपूर्ण टेलिभिजन मार्फत आम उपभोक्तालाई के भन्न चाहन्छु, तपाईँलाई के भन्न चाहन्छु भने मन्त्रीले वास्तवमा बजार अनुगमन गरेर 75 जिल्लाको मूल्य कन्ट्रोल हुन्छ अनि गुणस्तरीय वस्तु उपभोक्ताले प्राप्त गर्न सक्छन् भन्दा त्यो सक्ने अवस्था होइन। स्याम्बोलिक रूपमा उहाँले गर्नुभएको हो भने के हो त, होइन, के हो त, एउटा प्रश्न थियो। दोस्रो प्रश्न के भने मन्त्रीले अब सोझो अनुगमन गर्ने हो भने अर्को 10-10वटा अनुगमनकारी निकाय छ, तिनको काम के त, तिनीहरू ती निकायहरू हिजो प्रभावकारी थिएनन् त भन्ने प्रश्न हो। हामीले सोझो रूपमा यो प्रश्न गरेका छौँ हाम्रो समितिमा, उहाँलाई बोलाएर हामीले भनेका छौँ तपाईँले बजारमा अनुगमन गर्नुभयो, गरेको जस्तो देखाउनु भयो, यो प्रचारको लागि हो कि नामको लागि हो कि साँच्चै बजार अनुगमन गर्नुभएको हो? साँच्चै गर्नुभएको हो भने अहिले पनि वर्तमान यो अवस्थामा पनि जहाँको तहीँ छ बजार, जस्ताको तस्तै छ, उपभोक्ताहरू ठगिएकै छन् होइन, मूल्य र गुणस्तर चाहिँ नि उही छ भनिसके पछाडि तपाईँले अनुगमन गरेर त अर्थ राखेन। अब तपाईँले अर्थ राखेन भने किन अनुगमन गर्नुभयो? तपाईँले गरेर हुन्थ्यो भने 10वटा निकाय किन गठन गर्नु पर्यो? हाम्रो प्रश्न त्यहाँनिर है। अर्को अब त्यसो भनिरहँदा उहाँको चाहिँ के भन्दाखेरि अब पहिला त उहाँले चाहिँ नि मैले गरेको छु, अब बजार हाम्रो हातमा छ, हाम्रो कन्ट्रोलमा छ, हाम्रो मुठीमा छ कि कसैले पनि दायाँ बायाँ गर्न सक्दैनन् भन्ने ढङ्गले भन्नुभयो।
उहाँको जवाब के थियो?
तर कहाँनिर भन्नुभयो भनेर भन्दाखेरि 3-4वटा भाटभटेनी लगायत 3-4वटा पसलहरूलाई अनुगमन गरेर भन्नुभयो। त्यसमा पनि के गरेर भन्नुभयो भनेर भन्दाखेरि त्यहाँनिर म्याद गुज्रिएका सामानहरू टियु गेटको अगाडि लगेर जलाएर नष्ट गरेर ती व्यापारीहरूले गर्नुपर्ने काम गरिदिएर उनीहरूलाई सहयोग पुर्याइदिएर मैले गरिरहेको छु भनेर भनिदिनु भयो। विडम्बना यहाँ रह्यो कि एउटा यो है।
उहाँले जहाँ अनुगमन गर्नुभयो 4-5वटा सुपर मार्केटमा, उहाँले अनुगमन गरेको 4-5 दिनपछि अर्को अनुगमन गर्यो, त्यही नै फेरि मिति नागेका सामानहरू भेटियो।
अब म अलिकति भन्दैछु, अलिकति भन्न दिनुपर्छ है मलाई अलिकति। अर्को विषय के हो भनेर भन्दाखेरि हामीले यो कुरा गरिरहँदा पछि उहाँ नाजावाफ हुनुभयो। नाजावाफ किन हुनुभयो भन्दाखेरि हामीसँग त तथ्य छ नि। हामीसँग तथ्य के छ भनेर भन्दाखेरि म तपाईँलाई दुई चारवटा तथ्य भन्छु। अहिले हाम्रो जिल्ला भनेको 75 जिल्ला होइन, नयाँ बनेको प्रदेश भनेको 7वटा होइन।
7वटा।
अब 7वटा प्रदेशमा नयाँ संरचना अन्तर्गत नयाँ विभाग र निकायहरू हामीले गठन गर्न नसक्नु त्यो हाम्रो बाध्यता होला। तर 75 जिल्ला त हिजोदेखि थियो नि होइन, परापूर्वकालदेखि थियो नि 75 जिल्ला। त्यो 75 जिल्लामा बजार अनुगमन अधिकृत भनेर सरकारले सबै जिल्लामा राख्ने भनेर भनेको छ, कार्यविधि बनेको छ, तर 20वटा जिल्लामा मात्रै पठाएको छ। म तपाईँलाई उदाहरण भन्छु, अनुगमन अधिकृत 20वटा जिल्लामा मात्रै पठाएको छ।
अनुगमन
मैले मन्त्रीज्यूलाई पुरै फेरिस्त भनेको छु। अनि अब 20वटा जिल्लामा मात्रै पठाएको छ। 20वटा जिल्लामा पठाइरहँदा अहिले कति जिल्लामा अनुगमन अधिकृतहरू छ भनेर भन्दा 6वटा जिल्लामा पनि छैन।
जम्मा 6वटा जिल्लामा।
जम्मा 75 जिल्लामध्ये 6वटा जिल्लामा सरकारी अनुगमन अधिकृत पठाउन नसक्ने सरकार कति लङ्गडो छ म तपाईँलाई प्रश्न गरिरहेको छु। अस्ति मैले मन्त्रीज्यूलाई यही प्रश्न गरेँ हुँ, तपाईँहरू कति चाहिँ लङ्गडो हुनुहुन्छ भनेर मैले प्रश्न गरेको एउटा। दोस्रो कुरा के हो भन्दाखेरि अनुगमन अधिकृत गयो, अब अनुगमनको लागि 20 देखि 50 हजार रुपियाँ प्रत्येक जिल्लामा पठाउने गरिरहेको छ मन्त्रालयले। 50,000 रुपियाँ एउटा सेमिनार गोष्ठी गरेर सिडिओ कार्यालयमा एउटा कार्यक्रम गर्दा चियापानमा खर्च हुँदो रहेछ। अब चियापानमा खर्च भइसक्यो सिडिओ साहबको, हामी मेचीदेखि विभिन्न ठाउँमा अनुगमनमा गयौँ। हाम्रो यो अनुगमनकारी कार्यकारी निकायले के गरिरहेछ भनेर व्यवस्थापिका संसदको अनुगमन रह्यो। त्यो अनुगमनमा हामीले पाएको कुरा के हो त भनेर भन्दा सिडिओ साहबको भनाइ के छ, सरकारले दिएको पैसा चिया खाँदा सिद्धिन्छ, हामीसँग गाडी छैन, हामीसँग म्यान पावर छैन, होइन, हामीसँग विज्ञ छैन, यो सबै कारणले गर्दा अनुगमन हुनै सक्दैन भनेर भनिएको छ। त्यो त भन्यो भन्यो। अर्को कुरा के भने सिडिओ साहबको त अब त्यो प्रशासनिक काम हो, म कहाँ अनुगमन अधिकृतलाई कोठा दिएर अफिस खोलाएर राख्न सक्छु, मेरो कार्यालयमा बस्ने ठाउँै छैन भनेर झोला बोकेर उभिराखेको छ अनुगमन अधिकृत। भनेपछि नेपालको अनुगमन संयन्त्र के रहेछ 75 जिल्लाको बुझ्नु पर्यो। मन्त्रीज्यूले उहाँहरूले भनेको विषय भनेको भ्यालीको दुई तिनवटा मिठाई पसल र दुई तिनवटा कुरा गरिराख्नु भएको हो, यो भनेको एकाङ्की कुरा मात्रै हो भनेर म तपाईँलाई भन्न चाहन्छु। अर्को पनि म विषय भन्न चाहन्छु। अर्को विषय भनेको के हो भन्दाखेरि हामीसँग उहाँसँग त्यति के छ म जान्दिनँ, 242 जना तपाईँको चाहिँ नि यो कर्मचारीहरू जनशक्ति रहेछ उहाँहरूसँग, जम्मा जम्मी 42 जना चाहिँ त्यो एक्सपर्ट भनौँ न विज्ञहरू रहेछ। त्यो विज्ञ पनि के हो भन्दाखेरि अहिलेसम्म सुनको विज्ञ के त, सुनमा कति तपाईँको चाहिँ नि त्यो अरू मिसावट कति छ भनेर होइन, तौल त नाप्न सकिने कुरा होला, तर मिसावट कति छ भन्ने कुरा हेर्ने विज्ञ छैन।
मिसावट तौल कति तलमाथि हुन्छ भन्ने।
विज्ञ छैन मात्रै होइन, सम्बन्धित मन्त्रालयले आजका मितिसम्म सुनको नियम बनाएर सुन यसरी यसरी जोखिन्छ, यसरी यसरी काटिन्छ, यसरी यसरी बनाउनुपर्छ, यसरी जर्ती राख्नुपर्छ, यसरी केमिकल रसायन मिसाउनुपर्छ भन्ने यतिसम्मलाई छुट हुन्छ, त्योभन्दा छुट हुँदैन भन्ने नियम बनाएकै छैन। त्यो सिफारिस गरेर हाम्रो व्यवस्थापिका संसदमा ल्याऊ भनेर भनेको आजका मितिसम्म ल्याउन सकेका छैन। कति लङ्गडो छ सरकार भनेर म तपाईँलाई भन्न चाहन्छु। अर्को विषय के हो भने सरकार कार्यकारी निकायका मित्रहरूले पनि सम्बन्धित सरकारवाला सम्बद्ध अधिकारीले पनि यो टिभी हेरिराखेका हुनुपर्छ। म के भन्न चाहन्छु भने अर्को विषय भनेको आज 42 जना चाहिँ वस्तु अनुसारको एक्सपर्टिज हासिल गरेको ज्ञाता मान्छेहरू आज छ त त्यो अनुगमन गर्नलाई, मूल्याङ्कन गर्नलाई भनेर भन्दा आज छैन। र सिमेन्टको स्ट्रेन्थ के हो हेर्ने छुट्टै चाहियो होला, सुनको हेर्ने छुट्टै चाहियो होइन, नुनमा आयोडिन छ कि छैन भनेर हेर्ने छुट्टै चाहियो। कपडा त मलहरूमा मजाले झुन्ड्याइराखेको हुन्छ, उहाँहरूले सोरुममा टल्काएर राखेको हुन्छ नि, तर त्यो कपडा ल्याएको भोलिपल्ट किन फ्यास फ्यास जान्छ, किन 7 दिनमा रङ उड्छ, किन भुवा आउँछ, कति वर्ष अगाडि किनेर ल्याएर राख्या होला, त्यसको के हो त गति स्थिति भनेर त्यो मूल्याङ्कन गर्ने एक्सपर्ट को हो? त्यसरी खाद्य वस्तुमा रङ हेरेर लैजाऊ भन्ने विषय होइन कि त्यो खाद्य अखाद्य रङ हो कि खाद्य खाना खालको रङ हो भनेर हेर्ने कुरो त एक्सपर्टले हेर्नु पऱ्यो नि, विज्ञले हेर्नु पऱ्यो नि। अनि त्यो विज्ञ छ कि छैन त भनेर भन्दा त्यो पनि छैन। आज विज्ञको पनि अभाव छ। अर्को विषय भनेको चाहिँ के भने जनशक्तिकै पनि अभाव छ। अर्को विषय म भनौँ, केन्द्रमा अस्ति मन्त्रीज्यूलाई भने, मन्त्रीज्यू अनुगमन भन्दा जानुभयो, मैले मन्त्रीज्यूलाई औँला ठड्याएर भनेको विषय के हो भने तपाईँको गाडी कहिले खाली हुन्छ र अनुगमनकारी निकायले अनुगमन गर्न गाडीमा चढेर जान सक्छ। किन भन्दा अनुगमनकारी निकायमा आज एउटा मात्रै गाडी छ, जम्मा एउटा मात्रै गाडी छ।
जम्मा
कमसेकम 75 जिल्लामा 75वटा गाडी हुनु पऱ्यो कि परेन? अनि वस्तु अनुसारको एक्सपर्ट विज्ञहरू राख्नु पऱ्यो कि परेन? अनि त्यस पछाडि त्यो प्रविधिको प्रयोग गर्नु परेको परेन? सिमेन्टको स्ट्रेन्थ हेर्नलाई आज चाहिँ नि भनौँ न सबैले यति ग्रेडको सिमेन्ट, ओपिसी सिमेन्ट भनेर भनिराखेको छ। के वास्तवमा ओपिसी छ? 53 ग्रेडको छ? तपाईँले जाँच्नु भएको छ? अर्को मान्छेले जाँचेको छ? छैन नि। नजाँचिकन भनिराखेको छ र टिभीमा एड गरेको आधारमा बिक्री गरिराखेको छ। बिक्री गरिराखेका मात्रै होइन, ब्लकेट लगायत विभिन्न चाहिने ठाउँमा कालाबजारी पनि गरिराखेको छ र दावा गरिराखेको छ मेरो यो क्वालिटी हो भनेर। तर क्वालिटी कन्ट्रोल गर्ने जाँच्ने विज्ञहरू ठाउँ ठाउँमा जिल्ला जिल्लामा छ भनेर भन्दा छैन। यो अवस्थाको सरकार छ, सरकारको संयन्त्र छ। त्यसकारण न जनशक्ति छ न प्रविधि छ। कि प्रविधि सुन जाँच्ने के हो, नुन जाँच्ने के हो, होइन कपडा जाँच्ने के हो, त्यस्तै गरी चाहिँ तपाईँको के भने पेट्रोलमा त्यो चाहिँ नि पेट्रोलियम प्रडक्टमा जाँच्ने के हो, ग्यासको चाहिँ गुणस्तर जाँच्ने के हो, सबै जाँच्नको लागि प्रविधिको प्रयोग पनि छैन। एउटा चढ्ने गाडी पनि छैन भनेपछि प्रविधिको प्रयोग पनि छैन। अवस्था यस्तो छ।
ओस्ती सर,
त्यसकारण सरकार लङ्गडो छ, होइन हाम्रा निकायहरू लङ्गडो छ। मन्त्रीले मन्त्री भइहाल्यो के गर्ने भनेर कहिलेकाहीँ मन्त्रीले काट्नै नहुने ठाउँको बिजुली काटेर पनि नाम कमाउन खोजेको हाम्रै देशमा उदाहरण पाइयो, होइन?
त्यो त मन्त्री भइसकेपछि एकचोटि र जाने बेला अर्कोचोटि, जम्मा दुई पटक हरेक मन्त्रीले काम गर्छन्।
अनि त्यसपछि सुन्नुहोस्, अनि अर्को कुरा के हो भन्दा म आफै दौडेपछि अनुगमन होस् नहोस् तर टिभीमा देख्न पाइन्छ, होइन अनुगमन भइरहेछ भनेर देखाउन पाइन्छ भन्ने ढङ्गले अनुगमन गरेर त साँचो अर्थमा अनुगमन हुन्छ। साँचो अर्थमा अनुगमन हुने हो भने मलाई सोध्नुहोस्, सबभन्दा पहिला सम्बन्धित मन्त्रालय र विभागले हाम्रो व्यवस्थापिका संसदमा परिमार्जन गर्नुपर्ने नियम र कानुनहरू के के हो त्यो चाहिँ सिफारिस गरेर चाहिँ छलफलका लागि पेश गर्नु पर्यो। उनीहरूको काम हो, त्यो उनीहरूको काम हो। हामीले पटक पटक भनेका छौँ, कानुन कसुर अनुसारको कानुन बनाउनु पर्यो, कसुर अनुसारको दण्ड सजाय दिने कानुन बनाउनु पर्यो। बनाउन, पास गर्न, परिमार्जन गर्न हामी तयार छौँ। सिफा चाहिँ सम्बन्धित मन्त्रालयले लिएर आऊ भनेर भन्दा आउँदैन, नम्बर एक आउनु पर्यो। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो नियमनकारी निकाय, अनुगमनकारी निकायहरूलाई प्रविधियुक्त, जनशक्तियुक्त र साधन स्रोतले सम्पन्न बनाइनु पर्यो, होइन? त्यो पनि भ्यालीमा मात्रै होइन, 75 जिल्लामा पर्यो, होइन 75 जिल्लामा पर्यो।
मेचीदेखि महाकालीसम्मै हुनु पर्यो भन्ने तपाईँको
कालीमाटीमा तरकारीमा विषादी कति छ भनेर मापन गर्दा मेचीको मान्छेले तरकारी खान पायो?
ताप्लेजुङमा खरिद गरेले त्यही अनुसारको खाना पाउँदैन भन्ने तपाईँको सवाल।
खान पाउँछ? पाउँदैन नि, होइन? लैनचौरको डिडिसीमा दुधको कैफियत के छ भनेर जाँचिरहँदा अन्यत्रको दुध चाहिँ फ्याक्ट्रीले चाहिँ हुन्छ भनेर हुँदैन नि त।
खैर पूर्णचन्द्र अस्तीज्यू, तपाईँले माननीयज्यूको कुरा सबै सुन्नुभयो, सविस्तार सुन्नुभयो।
मैले अलिक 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 अलि एउटै मैले अब भन्नुहोस्, मैले अर्को कुरा भनौँ, दोस्रो यो तेस्रो कुरा के हो त भनेर भन्दा अनुगमनकारी निकायहरूलाई यसरी साधन स्रोत र प्रविधि र सिपले युक्त बनाएर परिचालन गर्ने कुरामा राज्य जानु पर्यो। तेस्रो कुरा के हो भने अनुगमनकारी निकायहरूले देखावटी मौसमी अनुगमन गर्नु भएन, भएको कानुनलाई पनि परिपालन नगर्ने, होइन त्यसमा अन्यथा घुमाउन खोज्ने, बङ्ग्याउन खोज्ने, टेढोमेरो पार्ने अनि आफूले बाहिरभित्र प्रत्यक्ष अप्रत्यक्ष तपाईँकै मिडियाहरूबाट थाहा पाउँछु, उपभोक्ताले भनिरहेछ, फाइदासँग जोडेर त्यसलाई हेर्ने त्यो प्रवृत्ति पनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो पनि निषेध हुनु पर्यो, होइन त्यसलाई पनि निषेध गर्न सक्नु पर्यो र त्यो सबैले बिना स्वार्थ राख्नु पर्यो, होइन?
फाइदा लिन खोज्ने, त्यस्तो गर्नेहरूलाई कारवाही पनि हुनु पर्यो।
अनि अनुगमन जसले गरिरहेछ नि त्यो अनुगमन गर्ने निकायमाथि पनि हामीहरू जस्तो संस्थाले निकाय अनुगमन गर्नु पर्यो।
निगरानी राखिरहनु पर्यो।
हामीले भनेका छौँ। अहिले हामीले के भनेका छौँ भन्दाखेरि तपाईँले यो माल सामान लगेर पुर्नुभयो, गाड्नुभयो, फाइलहरूलाई चाहिँ त्यतिकै चाहिँ नि लुकाउनु भयो, त्यो फाइलहरू सबै पेस गर्नुपर्छ भनेर हामीले भनेका छौँ। किन भन्दाखेरि अनुगमन गर्ने निकायमाथि पनि अनुगमन हुनु पर्यो। त्यसो भयो भने मात्रै सचेत हुन्छ। अब चौथो कुरा म तपाईँलाई भन्न चाहन्छु। चौथो कुरा भनेको चाहिँ के हो त भनेर भन्दा प्रदायक निकायहरू। प्रदायक निकायहरू उहाँलाई म भन्न अस्तिको टेलिभिजनको प्रोग्राममा पनि, तपाईँको टेलिभिजनको प्रोग्राममा मैले उहाँलाई भन्न खोजेको थिएँ। भन्न के खोजेको थिएँ भन्दाखेरि हामी चाहिँ अर्काको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी नदेख्ने भन्छ नि नेपालीमा उखान। अनि जहिले पनि गडबड गरिराख्ने र मैले कमजोरी गरेको छैन भनेर भन्ने र पानीमाथि म एकदम ओभानो छु भनेर भन्ने प्रवृत्ति छ नि, त्यो उहाँहरूले प्रदायक निकायबाट चेम्बर जस्तो, एफएनसिसिआई जस्तो त्यस्तो निकायको मेम्बरले चाहिँ त्यो भन्नु भएन कि।
ओभानो बन्न खोज्ने
उहाँहरूले के भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, देशमा यो कानुन छ होइन, एकछिन प्लिज, एकछिन मलाई बोल्न दिनु न।
हामीले त्यसो भनेको छैनौँ माननीयज्यू। होइन, यो एकहोरो आरोप लगाइराख्नु भयो भने यो चाहिँ एकाङ्की ढङ्गले तपाईँले भन्नुभयो भने यो सत्य साबित गर्न खोजे जस्तो हुन्छ होइन।
देशमा प्लिज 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 होइन, आरोप होइन, यसलाई आरोप भन्न मिल्दैन। मैले एकछिन एकछिन सुन्नु न, मलाई बोल्न दिनु न, एकछिन एकछिन एकछिन, म त्यो चौथोमा आइरहेको छु, प्रदायक निकायको।
यो चाहिँ अब हामीले पनि भन्न पाउनु पर्ने हुनसक्छ है।
एकछिन, तपाईँ सुन्नु त पर्यो, तपाईँले त तपाईँको पालो आइहाल्छ नि, तपाईँको पालो आउँछ, तपाईँको पालोमा म यसरी कुरा काट्दिनँ।
होइन, सुन्नलाई त अब हामी
पख्नु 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 होइन, पख्नु पख्नु पख्नु, मैले सिद्ध्याउनु त पऱ्यो नि, विषयसँग सम्बन्धित कुरा सिद्ध्याउनु पऱ्यो नि।
होइन, धेरै लामो तपाईँले मात्रै बोलिराख्नु भयो भने हामीले नबोल्दाखेरि चाहिँ समस्या आउन सक्छ यहाँ। होइन, तपाईँ अब घन्टै बोल्न, तपाईँ बोल्ने नै तपाईँको चाहिँ काम हो।
सुन न, अब यहाँ सरकारी कुरा पनि गरेँ, नियमको कुरा पनि गरेँ, होइन, हाम्रै कुरा पनि गरेँ। अब तपाईँको प्रदायक निकायको व्यापारी होइन वाणिज्य क्षेत्रको चाहिँ कुरै गर्न नपाउने भने त्यहाँ आएको के मजा भएर, मजै भएन नि। म तपाईँको कुरा एकछिन पाउनु पख्नु न, तपाईँको कुरा मैले बोलिसकेपछि भन्नु न, मैले बोलिसकेपछि भन्नु न प्लिज।
होइन, हामीले हाम्रो कुरामा हामीले भन्न पाउनु पऱ्यो नि। हामीले हाम्रो कुरा भन्न पाएनौँ भने हाम्रो कुरा पनि तपाईँले भन्ने सरकारको कुरा पनि तपाईँले संसदीय व्यवस्थाको तपाईँले नै भनिदिने हो भने गाह्रो भइहाल्यो नि।
अब अर्को कुरा के भने प्रदायक निकायहरू जस्तो एनजिओ आइएनजिओदेखि लिएर तपाईँको चाहिँ नि उद्योगी व्यवसायी साथीहरू, सङ्घ संस्था, व्यवसायी भनौँ न, यातायात व्यवसायीहरू सबैले के चाहिँ कुरालाई मध्यनजर गर्नु पर्यो, के कुरामा चाहिँ नि उहाँहरू आउनु पर्यो भने तिनवटा कुरा।
विभिन्न सङ्घ संस्थाहरू
अस्ति मैले मन्त्रीज्यूलाई भने तिनवटा कुराको समाधान गर्नुहोस्। एउटा अन्डर इन्भोइसिङको चाहिँ समस्या होइन, न्यून बीजीकरणको भन्सारमा हुने ठगीको समाधान गर्नुहोस्, नम्बर एक।
समस्या, ठगी र बिचौलियाको समस्या,
तपाईँ मन्त्री हो जस्तो लाग्छ भने, मुलुकको मन्त्री हो भने तपाईँले यो कुरालाई समाधान गर्नुहोस्। दोस्रो कुरा के भने कार्टेलिङको अन्त गर्नुहोस्। अर्को भनेको सेन्टिकेटको अन्त गर्नुहोस्, होइन, अन्त गर्नुहोस् भनेर भनेको।
सिन्डिकेटको नै अन्त्य हुनु पर्यो।
अब सिन्डिकेट कोसँग सम्बन्धित छ? उहाँहरूसँग सम्बन्धित छैन। सिन्डिकेट भनेको जस्तो यातायात व्यवसायीहरूदेखि लिएर अरूसँग सम्बन्धित छ। अर्को गाडी आयो भने पल्टाएरै त्यो रुटमा चल्न नदिने, आफ्नो भाडा राख्ने, अनि कहिले पनि चाहिँ नि के भने स्वस्थ प्रतिस्पर्धा हुन नदिने, पुरानो गाडीहरूमा यात्रु राख्ने, खचाखच राख्ने हैनदेखि लिएर सारा भइराखेको छ।
अलि बढी यातायातमा त्यो समस्या देखिन्छ।
अहिले सायद यातायात व्यवसायीको साथी भइदिए उहाँ जस्तै कराउनुहुन्थ्यो, तर यथार्थ त हो नि, उहाँ पनि त त्यो बढी भाडामा परिराख्नु भएको छ नि। यो कुरालाई म मध्यनजर राख्नु पऱ्यो र यसो गर्न दिनु भएन। अर्को विषय के भने यो कार्टेलिङको विषय र मूल्य बढी अनि गुणस्तरहीन वस्तुको व्यापार गर्ने कुरा चाहिँ प्रदायक निकाय जुन व्यापारी साथीहरूले गरिराख्नु भएको छ, देशमा कानुन छ, कानुन अनुसारको दण्ड सजाय हुन्छ। तपाईँहरूको संरक्षण यो हदसम्म मात्रै हामी यो छाता सङ्गठनले गर्न सक्छ भनेर उहाँहरूले भन्न पर्यो के यो पनि होइन त्यो पनि होइन भन्नु भएन के, त्यो भन्नु पर्यो।
उहाँहरूको सङ्घ संस्थाले त्यो भन्न सक्नु पर्यो र राम्रोलाई राम्रो र नराम्रो नराम्रो भनेर
म प्लिज यो भन्नुहोस् भनेर म भन्दछु है, भन्दछु
होइन,
उदारता देखाउन सक्नु पर्यो।
है है।
यसमा यसो हो, तपाईँले
र त्यसकारण
माननीयज्यूले भनेका
हाम्रो सङ्घ संस्थाले गर्ने काम
प्रदायक निकाय आफ्नो व्यवसाय र उपभोक्ताप्रति इमान्दार हुनु पर्यो, कानुनप्रति जवाफदेही र जिम्मेदार हुनु पर्यो।
होइन,
मेरो कुरा सिद्धियो, अब तपाईँ
कृष्णमान श्रेष्ठज्यू,
ठिक छ, धन्यवाद तपाईँलाई।
बोल्न सक्नुहुन्छ। धन्यवाद। ल
माननीयज्यू, तपाईँले धेरै कुरा चाहिँ यसलाई राखिदिनु भएको छ। अब Nepal chamber of commerce, FNCCI जस्ता चाहिँ जुन हाम्रो यो प्रचलित ऐन कानुनलाई मानेर दर्ता भएको संस्था र प्रचलित ऐन कानुनलाई चाहिँ मानेर काम गर्ने व्यावसायिक हकहित हेर्ने संस्थाको कुरा गर्ने हो भने यसमा हामी कहाँ भएको सम्पूर्ण सदस्यहरू चाहिँ नि प्रचलित ऐन कानुनलाई नै मान्छौँ भनेर तपाईँको व्यवसाय दर्ता गरेर कर तिरेर आज राज्यमा चाहिँ नि लाग्ने खर्चको चाहिँ अन्दाजी 80% जति चाहिँ नि राजस्व चाहिँ उठाएर दिने संस्था अथवा निजी क्षेत्र नै हो। यसले चाहिँ नि राष्ट्रिय योगदान पुर्याएकै छ। तर यहाँ चाहिँ समस्या के रह्यो भन्दाखेरि के सबै कुरा व्यापारीले गरे हो त? चाहिँ नि हामीले आज चाहिँ नि जति पनि चाहिँ नि भनौँ न सेवा गरेका छौँ। एउटा चाहिँ परिवारको बिहान उदयाचलदेखि अस्ताचलसँग सम्पूर्ण काम चाहिँ नि ग्राहकहरूकै सेवामा जुटिराखेका छ। आफ्नो पुस्तैनी चाहिँ नि घर जग्गा सबै चाहिँ नि धितो राखेर बैङ्क ऋण लिएर चाहिँ नि व्यवसाय सञ्चालन गरिराखेका छ। र सबै अहिले तपाईँहरूले भन्नुभए जस्तै बजारमा चाहिँ नि अत्यन्तै अराजक भएको, अखाद्य वस्तु मात्रै तपाईँको महँगी मात्रै बढेको, जता गयो त्यतै चाहिँ नि समस्या त होइन।
तर कृष्णमान श्रेष्ठज्यू, अहिले मैले तपाईँलाई यो सविस्तार लगाएँ।
तपाईँको एकाध हुनसक्छ, तपाईँको केही न केही तपाईँको बजारमा होइन, तपाईँले अहिले लेखेर लिएर आएको कुराहरू तपाईँको केही न केही हुनसक्छ होइन।
मैले बजारमा आम उपभोक्ताले गरेका गुनासाहरू रिपोर्ट गरेका हुँ मैले।
यहाँ अहिले तपाईँको केही मान्छेहरू जेलमा छन्, सबै जेलमा छन् त, त्यहाँ गएर बोल्यो भने सबै हामी जेलमा छौँ भनेर भन्छन्। तपाईँको केही मान्छे चोरी गरेका छन्, सबै यो मुलुकभरि चोरी हो भनेर चाहिँ भन्न सकिन्छ? सबै मान्छे, कोही एकाध मान्छे हत्यारा पनि होलान्, सबै मान्छे हत्यारा हो भनेर भन्न सक्छौँ? यो तपाईँको प्रोपागान्डा होइन।
कृष्णमान श्रेष्ठज्यू, तपाईँसँग मैले दसैँको बेलामा जुन विषय उठाएको थिएँ, जुन सवाल उठाएको थिएँ, अहिले तिहारको बेलामा पनि, यो तिहारको समयमा पनि यही समस्या जिउका त्युँ छ भनेपछि
मिडियाले पनि तपाईँको होइन, तपाईँको यसो हो, तपाईँको अहिले तपाईँले उठाउनु भएका विषयहरू बजारसँग सम्बन्धित विषयहरूलाई समस्या समाधान गर्नका लागि हामी व्यवसायीहरू सबैजना चाहिँ नि आफै सचेत छौँ। अहिले तपाईँको ग्राहकहरूलाई, उपभोक्तालाई होइन, ठिक छ, तपाईँको अहिले कुनै पनि चिजमा भाउ वृद्धि भएको छैन।
तपाईँले दसैँको बेलामा त्यही कुर्सीमा बसेर, त्यही कुर्सीमा तपाईँले दसैँ बेलामा अबको समय यस्तो हुँदैन, यो जिम्मेवारी मैले लिन सक्छु भनेर तपाईँले भनेको अहिले हामी तिहारको मध्य समयमा जाँदाखेरि बजारको समस्या जिउका त्युँ छ।
होइन, तपाईँ बताइदिनुहोस् न, यो खाद्य वस्तुमा होइन, यो खाद्य वस्तुमा तपाईँको भाउ वृद्धि भएको छ, तुलनात्मक रूपमा यो प्रतिशतले बढी भएको छ भनेर तपाईँले भनिदिनु पर्यो। अहिले हामीले चाहिँ खोजेका के छौँ भन्दाखेरि यदि कुनै व्यापारीले वा त्यसमा पनि तपाईँको के हुन्छ भन्दाखेरि जसले आयात गर्यो, जसले उत्पादन गर्यो, उनीहरूले भाउ वृद्धि भएको कारण भनिदिनुपर्छ, स्रोतमा त्यो कुरा भनिदिनुपर्छ र त्यो मुनासिब देखियो भने त्यसलाई चाहिँ तपाईँको ग्रहणयोग्य हुन्छ।
कृष्णमान श्रेष्ठज्यू,
यदि त्यो ग्रहणयोग्य नभएको चाहिँ नि मुनाफा वृद्धि छ भने यसलाई चाहिँ नि सरकारले अनुगमन गरेर यसको चाहिँ छानबिन गरेर त्यसलाई कारवाही अगाडि बढाउनुपर्छ।
सरकारले अनुगमन पनि गरेको छ।
तपाईँको अहिले जति पनि छ नि, होइन तपाईँको अहिले होइन, यसो हो नि त, तपाईँको आम जनता 3 करोड जनता अथवा यो मिडियालाई विश्वव्यापी रूपमा जसले चाहिँ हेरिरहेको छ, यो कुरा एकाङ्की मात्रै व्यापारीप्रति मात्रै लक्षित नभएर तपाईँको चाहिँ के भन्दाखेरि अलिकति सामाजिक न्याय हुने हिसाबले पनि तपाईँको प्रश्न आउनु पर्यो र समस्या समाधान हुने पनि हुनु पर्यो।
जब सरकारको अनुगमनमाथि नै त आक्रमण हुन्छ, यही ठाउँमा हो नि, मन्त्रीमाथि आक्रमण भएको ठाउँ यही होइन। म कृष्णमान श्रेष्ठज्यू, तपाईँ चेम्बरको सदस्य होइन, तपाईँ चेम्बरको सदस्य होइन, तपाईँहरूको यो संस्थाले पनि त बजारलाई व्यवस्थित गर्न लागि त अनुगमन गर्नु पर्दैन।
तपाईँको होइन, ठिक छ, होइन
कुनै पनि व्यवसायीलाई ले यस्तो गल्ती गर्यो भनेर तपाईँहरूले कारबाही गरेर देखाएको खै त?
होइन, तपाईँको आज तपाईँको कुनै पनि व्यवसाय गल्ती गरेर टिक्दैन, उसको भविष्य छैन। तपाईँको आज सबै ग्राहकलाई सेवा गरेर उहाँहरूप्रतिलाई उहाँलाई भगवान मानेर उहाँलाई चाहिँ नि कमभन्दा कम मूल्य मुनाफा लिने, चाहिँ तपाईँको राम्रो क्वालिटीको सामान उपलब्ध गराउने र उहाँहरूलाई चाहिँ भगवान मानेर पुजेर चाहिँ जसले काम गरेका छ तिनको व्यवसाय ठिक छ, तिनको भविष्य छ। जसले तपाईँको चाहिँ नि यसमा चाहिँ नि अब चोरी चकारी तपाईँको चाहिँ नि मुनाफाखोरी गर्यो, तपाईँको शब्दमा भन्नुपर्दा मुनाफाखोरी गर्यो, यी इत्यादि काम गर्ने मान्छेहरू आजको भोलि नै पलायन भएर जान्छन्। यी सबै तपाईँको चाहिँ नि यो अहिले चाहिँ नि एकदम स्पष्ट छ।
कृष्णमान श्रेष्ठज्यू, तपाईँ आफै नै कारबाहीमा परेको एउटा व्यापारी होइन, तपाईँ आफै कारबाहीमा परेको व्यापारी होइन।
तर यो तपाईँको होइन होइन, तपाईँ यता सुन्नुहोस् न, होइन होइन, म त कारवाहीमा परेको व्यापारी नै होइन। मेरो चाहिँ तपाईँको चाहिँ नि कम्तीमा अनुगमन आएको थियो, अनुगमन पनि तपाईँको चाहिँ नि काम देखाउनका लागि गर्ने चाहिँ क्रियाकलापहरू त्यो गिन्तीमा हुनुहुन्न र त्यस्ता क्रियाकलाप मेरो चाहिँ सिसी चाहिँ क्यामेरा छ, त्यसमा सब प्रमाण चाहिँ नि मैले कलेक्सन गरेर राखेको छु र त्यो चाहिँ त्यस्ता किसिमले त्यस्तो ढङ्गले चाहिँ तपाईँको कोही कसैले चाहिँ नि सरकारी निकायबाट चाहिँ नि काम गर्नेलाई चाहिँ नि निरुत्साहित गरिन्छ भने तिनलाई कारवाही हुनु पर्यो। त्यो कारवाहीहरूको चाहिँ घटनाक्रमले के देखाउँछ अथवा त्यो चाहिँ नि घटनाक्रमले के देखाउँछ भन्दा काम देखाउने चाहिँ नि पसल यतिवटामा चाहिँ नि तपाईँको चाहिँ नि अनुगमन गरेँ, यतिवटाको पसल ताला लगाइदिएँ र चाहिँ अनि तिनीहरू ताला लगाइदिएपछि टर्चर दिने, व्यावसायिक चाहिँ तपाईँको चाहिँ वातावरण धुलमिल गर्ने,
यस्तो पनि तपाईँले बुझिदिनु
म अलिकति
यी
भएन, एकाङ्की
बोलौँ न,
क्रियाकलापहरू त गर्न पाइएन।
रूपमाले पनि हेरिदिनु भएन कि बजारमा
तपाईँको चाहिँ अहिले के भन्यो भने स्वच्छ तपाईँको सरकारको योगदान, संसदीय समितिको योगदान, सरकारको पक्षको योगदान चाहिँ आम जनतालाई दाल भात तरकारी अचार चाहिँ बिहान बेलुका खाना पाउने व्यवस्था कानुन खोइ तपाईँको चाहिँ अहिले त्यसपछिबाट ऊ स्वस्थ
म आउँछु
म
हुनका लागि
यो विषयमा पनि हामीले धेरै लामो
अलिकति बोलौँ न।
तपाईँको माछा मासु दुध फलफुल खान चाहिँ पाउने हप्तामा एक छाक होस् अथवा हप्तामा दुई छाक चाहिँ खान पाउने व्यवस्था खोइ।
बहस गरिसकेका छौँ र
तपाईँको चाहिँ आज हिजो भनौँ न हाम्रो माननीयज्यूहरूले चाहिँ नि भन्नुभयो जस्तै जनताको लागि चाहिँ नि नाङ्गा भोका बस्नु पर्दैन, सबैको चाहिँ नि कृषि उपजहरू चाहिँ बजारमा ल्याउन सजिलो हुन्छ भनेर जुन चाहिँ हामीले आज हिजो चाहिँ नि आश्वासन पाएका थियौँ त्यो पुरा भएको खोइ। तपाईँको आज चाहिँ नि उत्पादन हुनेमा चाहिँ नि आज चाहिँ कुनै पनि चाहिँ जग्गा चाहिँ बाँझो नरहने, सबै जग्गामा चाहिँ तपाईँको चाहिँ नि सिँचाइको व्यवस्था हुने, सबै राम्रो उत्पादन भएको भए आज तपाईँको चाहिँ नि के अरे भन्सार शुल्क तपाईँको चाहिँ नि 15%, अन्तशुल्क 5%, तपाईँको भ्याट चाहिँ तपाईँको चाहिँ नि 13%, लगभग चाहिँ 30% चाहिँ नि महँगी हुँदैन थियो नि। यहीँको आफ्नो उत्पादन चाहिँ उत्पादन गरेर स्वच्छ ताजा चाहिँ खान पाउने व्यवस्था निर्माण भएको खोइ। जनताले आज चाहिँ नि सबै चाहिँ नि श्रम चाहिँ विदेशमा चालिसौँ लाख चाहिँ श्रम आज विदेशमा पलायन छ। आज चाहिँ नि उत्पादन चाहिँ मुख्य काम कुनै पनि भएको छैन। आज चाहिँ तपाईँको व्यापारमा चाहिँ केन्द्रीकृत भएको छ, सबै विदेशबाट आयात गर्नु परेको छ र चाहिँ त्यसैमा चाहिँ परनिर्भर भएर तपाईँको भन्सारमा चाहिँ तपाईँको चाहिँ नि भनौँ न न्यून बिजकीकरण गरेर माल पठाउने अनि तपाईँको चाहिँ नि त्यही माललाई चाहिँ के अरे बिल बिजक हेरेर तपाईँको के भन्छ यो भनौँ न अहिले बजारमा पर्ने 300 रुपियाँको जिरालाई 60 रुपियाँ मूल्य कायम गरेर चाहिँ नि छोड्ने चाहिँ नि निकाय सरकार होइन। अनि तपाईँको चाहिँ नि 20% भन्दा बढी मुनाफा खाएर बेच्यो भने कालोबजारी ऐन लगाउने, अनि त्यही निकायले चाहिँ नि बिल हेरौँ भन्ने, तँलाई चोर दोष लाउँ कि कारवाही गरौँ भनेर सरकारको एउटै निकायले छोडेर पठाउने, अर्को निकायले कारवाही गर्ने, यस्तो किसिमको कानुन बनाएर यो मुलुकमा व्यापारलाई चोर फटा बदमास बनाएर मात्रै चाहिँ
माननीय,
म अलिकति कुरा गर्छु।
चल्छ, बजार चाहिँ शुद्धिकरण हुन्छ?
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
यो त समस्यै हो नि। यो कुरा समस्या
मैले
उहाँका सवालहरू तपाईँसँग पनि प्रत्यक्ष
समाधान गर्नका लागि छलफल गर्नु पर्यो
ठिक छ, ठिक छ,
रूपमा जोडिएका छन्।
नि। यो विषयमा छलफल गर्नलाई निजी क्षेत्र तयार छ। यो समस्या समाधान गर्नका लागि र आम व्यापारीहरूले बाट भएका त्रुटिहरूको सूचीकृत गरेर त्यसलाई निकास निकाल्नका लागि संसदीय व्यवस्था समितिसँग बस्न तयार छ, सरकारको निकायसँग बस्न पनि तयार छ र आम व्यापारीहरूलाई यसलाई चाहिँ सहजीकरण गरिदिनका लागि अहिले समय सापेक्ष कानुन चाहिँ मुताबिक आम उपभोक्ताको सेवा गर्न नेपाल चेम्बर अफ कमर्स तयार छ।
उहाँहरूको गुनासो, व्यवसायीको गुनासो एकाङ्की रूपमा पनि हामीलाई हेरिदिनु भएन र एक पक्ष ढङ्गमा हामीलाई पेल्दै पनि लानु भएन भन्ने उहाँहरूको गुनासो पनि त एक हदसम्म त सही होला नि त।
होइन, ठिक छ, ठिक छ, ठीक छ। होइन, म एउटा जनप्रतिनिधिको हिसाबले व्यवस्थापिका संसदको सम्बन्धित समितिको चाहिँ हैसियतमा म उहाँलाई के भन्न चाहन्छु भने उहाँले केही जेन्युन कुराहरू पनि गर्नुभएको छ, जस्तो आवेगमा आएर, उत्तेजनामा आएर प्रतिशोधको कारणले पनि अनुगमनहरू भएका छन् भन्ने भएको छ है, त्यो गुनासो हो।
यो उहाँहरूको गुनासो हो, यो गुनासो प्रत्येक पटक आइरहन्छ उहाँहरूको।
म के भन्न चाहन्छु भने व्यवस्थापिका संसद अन्तर्गत 12-14 वटा सम्बन्धित समितिहरू छ। त्यो समितिमध्ये उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति र त्यस अन्तर्गतको आपूर्ति र उपभोक्ता हितसँग सम्बन्धित उपसमिति पनि छ। त्यसको संयोजकको रूपमा मैले काम गरिरहेको छु विगत 3 वर्षदेखि। म उहाँलाई के भन्न चाहन्छु र टेलिभिजन हेर्ने होइन, योसँग सम्बन्धित प्रदायक निकायका प्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने अनुगमनकारी निकायहरूबाट, तिनका प्रतिनिधिहरूबाट प्रतिशोध राखेर तपाईँहरूमाथि कुनै पनि अन्याय पर्ने खालको गतिविधि गरेको छ भने यो समितिमा आएर उजुर गर्न सक्नुहुन्छ। हामी उनीहरूमाथि पनि अनुगमन गर्छु। एक सेन्टेन्समा मैले भने है, एक सेन्टेन्समा।
म एकैछिन यी रोकी, कोस्ती सर के भन्दै हुनुहुन्छ एकैछिन।
अर्को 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 अलिकति मलाई भन्न थोरै थोरै अब भन्न दिनुहोस्। अर्को चाहिँ के हो भन्दाखेरि यही विषयमा मैले जस्तो भक्तपुरमा चाहिँ 5वटा सिलिन्डर, जम्मा 5वटा सिलिन्डर त्यो ग्यासको व्यापार गर्ने खुद्रा व्यापारीको चाहिँ पसलमा रहेछ। भक्तपुरको एसपीदेखि लिएर सिडिओ साहबले त्यसलाई बरामद गरेर टेलिभिजनबाट प्रसारण गरेर होइन अब उसलाई ल्याएर थुनामा राख्यो। जबकि त्यो 5वटा सिलिन्डर पैसा त्यो कस्टमरले पैसा दिएको तर साइकलमा हालेर घर घरमा पुर्याउन नभ्याएको, जम्मा 5वटा सिलिन्डर। हेर्नुहोस् है, घरमै आज 5वटा सिलिन्डर हुन्छ नि, तर व्यापारी कहाँ 5वटा सिलिन्डर हुँदाखेरि पनि कार्टेलिङ गर्यो, लुकाएर राख्यो भनेर मुद्दा चलाउन खोजेको केसमा मैले गृहमन्त्रीलाई नै भनेर यस्तो गर्न हुँदैन, यो त हित भएन होइन, ऊ पनि एउटा उपभोक्ता हो, उसले त अन्याय हिसाब गर्ने हिसाबले त्यो कुनै नियत राखेर त्यो ठुलो 100-150 सिलिन्डर राखेको त होइन भनेर मैले नै छुट्याइदिएको केस पनि छ। यो देशमा यस्तो पनि हुन्छ, म तपाईँलाई भन्न चाहन्छु। उहाँहरूलाई केही अन्याय परेको हुनसक्छ, तर के होइन भने नि उहाँले भने जस्तो हो, अन्याय पर्दाखेरि पनि न्यायको निम्ति, न्याय सम्पादनको निम्ति गुहार गर्ने ठाउँहरू, घचघचाउने ढोकाहरू खुल्ला छ, यो कुरा बुझ्नु पर्यो।
उहाँहरूको लागि पनि खुल्ला छ, खुल्ला छ।
दोस्रो कुरा के बुझ्नु पर्यो भने जस्तो मानौ कि आज उहाँले भन्नुभयो भ्याट हामीले तिरेका छौँ, राजस्व बुझाएका छौँ, सरकार चल्नलाई एउटा चाहिँ हामी एउटा माध्यम छौँ, हामीले सहयोग गरिरहेका छौँ भनेर भन्नुभएको छ नि। यो देशमा व्यवसायीहरूले होइन राजस्व तपाईँको भ्याट ट्याक्स तिरेको होइन, त्यो आम उपभोक्ताले तिरेको हो, मैले तिरेको हो। राष्ट्रपतिजी सम्माननीय राष्ट्रपतिज्यूले कुनै वस्तु किन्नु भएछ भने पनि उहाँले तिर्नु भएको हो। एउटा सामान्य लेबर काम गर्ने श्रमिक नागरिकले किनेको छ भने पनि त्यो श्रमिक नागरिक उहाँले तिर्नु भएको हो। त्यसकारण उहाँहरूले के भन्नु भएन भने नि आज उद्योगी व्यवसायी सारा मानिसहरूले के भनेको सुनिन्छ भने ट्याक्स हामीले तिरेका छौँ भन्छन्, होइन भन्छन्, त्यो होइन, त्यो भ्रममा पनि हुनु भएन।
यो देशको सम्पूर्ण ढुकुटी हामीबाटै नै जम्मा भएको भनेर उहाँले पनि बुझिदिनु भएन। त्यो चाहिँ त्यो सबैको श्रम अन्तर्गत रहन्छ।
एउटा अर्को मलाई एउटा विषय बोल्न दिनुहोस्, त्यो भनेको के हो भने 20% भन्दा बढ्ता नाफा लिन मिल्दैन, वस्तु हेरी 20% सम्म अधिकतम भनिया हो नि त। 2% पनि हो, 5% पनि हो, 7% पनि हो, 15% पनि हो, 20% भन्दा बढ्ता होइन। आज यो कुपन्डोलको टेलिभिजन उसबाट बाहिर निस्केर कुनै पसलमा पस्दाखेरि 35% त छुटै दिन्छ
म एकैछिन यहाँ
होइन माननीयज्यू, अब होइन मेरो एउटा सानो इस्यु मात्रै, माननीयज्यूले एउटा कानुन यो अहिलेको दाल भात तरकारी अचार जो बिहान बेलुका चुलो चौको जोड्ने चाहिँ विषयवस्तु बनेको छ, त्यसलाई विशेष व्यवस्था गरिदिएर 10% मुनाफा मात्रै
भनेपछि नाफा कति राखेको छ, त्यो हो के कुरा। त्यस कारण सत्य छैन। ल
यो आज हामीले छलफल गरेको विषय चाहिँ प्रत्यक्ष, यो आज हामीले जुन सवाल
व्यापारीलाई बस्ने चाहिँ कानुन बनाइदिनुहोस्, हामी सेवा गराउन लाउन तयार छौँ।
व्यापारीलाई दाल भात तरकारीको
बस।
जवाफ गऱ्यौँ यो प्रत्यक्ष
होइन होइन, त्यो दाल भात तरकारी अचार आम जनतालाई, आम जनतालाई होइन, आम
व्यवस्था गरेर यति नाफा खानुहोस् भन्न त सक्दै सक्ने विषय होइन।
उपभोक्ताको भान्साको विषयवस्तु आज हामीले चर्चा गरिरहेको छौँ, किनकि प्रत्यक्ष असर पर्ने यो विषय छ।
जनतालाई ठिक छ। आम उपभोक्ता होइन, एक मिनट, मैले थोरैमा 30 सेकेन्ड मात्रै लिएँ।
एकैछिनमा आउँछु म।
आम उपभोक्तावादीलाई बिहान बेलुका बाँच्नका लागि खाने व्यवसाय गर्ने व्यवसायका लागि 10% भन्दा बढी मुनाफा चाहिँदैन, त्यसको व्यवस्था बनाइदिने कानुन गरिदिनुहोस्।
म आउँछु कृष्णमान श्रेष्ठज्यू, तपाईँकोमा आउँछु एकैछिन।
त्यो कानुन पालना गरेर व्यवसाय गर्न चाहिँ हामी तयार छौँ।
म यहाँ अस्ति सर तपाईँ के भन्दै हुनुहुन्थ्यो?
होइन, कानुन त अलरेडी छ नि, कानुन अलरेडी छ।
तपाईँसँग धेरै सवाल जोडे है, माननीयज्यूको पनि उहाँ व्यवसायीज्यूको पनि तपाईँसँग जोडेका छन्, किनकि धेरै समस्या तपाईँका पनि छ र तपाईँहरूले धेरै गल्ती पनि गर्दै आउनु भएको छ भन्ने कुरा पनि आयो।
धन्यवाद। अब यहाँ माननीयज्यूले एकदम हो,
उहाँहरूको दुईजनाकै आशय के थियो भने तपाईँहरूको अनुगमन मात्र नाम मात्र के भयो र त्यति मात्र होइन, तपाईँहरू व्यवसायीसँगै बार्गेनिङ गरिदिनुहुन्छ।
अब दुईवटा उहाँहरू एकजनाले माननीयज्यूले लामो समय लगाएर एकदम तर्कपूर्ण तरिकाले राम्रो प्रस्तुति गर्नुभयो र सरकार चाहिँ लङ्गडो भएको छ, यसमा जाँच्नेहरू पनि छैन, मेसिनहरू पनि छैन, यो जाँच्ने व्यवस्था पनि छैन भन्ने कुरा गर्नुभयो भने अर्को हाम्रो कृष्णमान सरले भन्नुभयो अनुगमनको क्रममा चाहिँ राम्रो भएन, राम्रो व्यवहार भएन, कमी कमजोरीहरू रहे भन्ने कुराहरू राख्नुभयो। अब वास्तवमा भन्ने भयो भनेदेखि उहाँ माननीयज्यूले भन्नुभएको कुरा कतिपय कुरामा म सहमत छु, तर अब जाँच्ने नै छैन, क्षमता कम होला अथवा अलिकति कम होला। जस्तो भनौँ न, खाद्य वस्तुको जाँच्नको लागि प्रयोगशालाहरू छन्, यहाँ विभागमा छ, माननीय उसमा हेटौँडामा छ, लगायत विभिन्न ठाउँहरूमा 5 विकास क्षेत्रमा यो जाँच्ने मेसिन मतलब यो प्रयोगशालाहरू छन्, त्यो जाँचेर नै त्यसको चाहिँ निर्क्योल हुन्छ। त्यसै गरेर अब यो लत्ता कपडाको कुरा गर्ने भने नेपाल गुणस्तर तथा नापतोल विभागमा पनि त्यसको टेक्सटाइलको प्रयोगशालाहरू छ, ती रहेका छन्। तर कुरो के हो भनेदेखि अलिकति क्षमताहरू कम छ। यो चाहिँ पक्कै हो कि हाम्रो क्षमताहरू एउटा एक खालको आदर्श राज्यमा, एउटा विकसित राज्यमा हुनुपर्ने जुन किसिमको व्यवस्था हो त्यो हामी कहाँ पक्कै पनि भएको छैन। सर्वप्रथम म माननीयज्यूको कुरालाई त्यति भनौँ। त्यसपछि उहाँले भन्नुभएको कुरा पक्कै पनि हो। के हो भनेदेखि अब कानुनको पालना अब अनुगमन भएको छैन भन्ने कुराको त उहाँ अनुगमन गर्दाखेरि समस्याहरू भयो भन्ने कुरा पक्कै हो, किनभनेदेखि कानुनको पालना गर्ने क्रममा सबै ठाउँमा त्यस्तो खालको समस्याहरू भएका हुन्छन्, तर उहाँले सम्बन्धित ठाउँमा त्यसको चाहिँ उजुरी गरेर कि यो भयो भनेर भन्ने उहाँको पनि त्यसको उसको चाहिँ केही उपायहरू छ, त्यो उहाँले चाहिँ त्यो गर्नु पर्यो। अर्को कुरो म के सहमत छु भनेदेखि यो उद्योग व्यापार यो व्यवसायहरूले काम गर्नु भएन भनेदेखि, उहाँहरूले भूमिका खेल्नु भएन भनेदेखि उहाँ पनि देश विकासको एउटा पाटो हो नि। अनि हामीले के गर्न भएन भने अनुगमन गर्दाखेरि होला यदा कदा, मतलब यो एउटा पुरानो पनि कुरा के हो भनेदेखि कानुन लिएर बसेपछि हामीले त्यो चाहिँ बदमासी नै गर्न बसेको हुन्छ, त्यसलाई चाहिँ समात्नै पर्छ भन्ने कुरा पनि गर्नु भएन। त्यसै हुनाले नै हाम्रा यी ऐन कानुनहरू अब नयाँ तरिकाले नयाँ दिशातिर उन्मुख छन्। म उदाहरण दिन चाहन्छु, खाद्यकै कुरा गरौँ। हामी पहिले के गर्थ्यौँ, त्यो उत्पादन भएको खाद्य वस्तुको त्यो नमुना जाँच गरेर ठिक छ कि छैन त्यसको आधारमा हामी कारवाही गर्थ्यौँ। हामी त्यो अनुगमन गर्न त दिनै पछि त जाँदैनौँ नि, एक दिन महिनामा एक दिन होला, वर्षमा एक दिन होला, 6 महिनामा एक दिन होला, त्यो जाँचेर त्यो सब ठिक छ भनेर त हामी भन्न सक्दैनौँ। त्यसको लागि के गर्नु पर्यो भने कानुनले नै के व्यवस्था गर्नु पर्यो भनेदेखि असल उत्पादनका सिद्धान्तहरू लगाएर त्यो उत्पादन गर्नु पर्यो, जसले गर्दाखेरि ऊ आफै जिम्मेवार हुन्छ, त्यो उत्पादक, त्यो व्यवसायी, त्यो आफै जिम्मेवार हुन्छ। त्यो एउटा एकदमै त्यो यो हाम्रो ऐन कानुनले लिनुपर्ने दिशा, त्यसमा म माननीयज्यूले भन्नुभयो यो ऐन कानुनहरू बनाएर ल्याउनुहोस्, हामी उ गर्छौँ, त्यसलाई पास गर्छौँ भन्नुभयो। यसको साह्रै खुसी लाग्यो। हामी पहिलेदेखि नै भनिआएका छौँ यो खाद्य सम्बन्धी विषयहरू 23 सालको खाद्य ऐन लिएर हामी बसिरहेका छौँ, यसलाई नयाँ परिप्रेक्ष्यमा नयाँ सन्दर्भमा यो चाहिँ गर्नु पर्यो। यसको कुरा फेरि अर्को जस्तो अनुगमनको कुरामा म के भनौँ भने उहाँ माननीयज्यूलाई म धन्यवाद दिन चाहन्छु। माननीयज्यूले के भन्नुभयो, यो चुनको जर्ती कति हुन्छ, यो के हुन्छ भन्नुभयो। त्यस्तै सबै विषयका पनि मापदण्डहरू के हुन्, हामी मापदण्डतिर बनाउनेतिर लाग्नु पर्यो। उदाहरणको लागि खाद्यको कुरा गर्ने हो भनेदेखि यहाँ त जुम्लादेखि लिएर सारा देशभरिमा साना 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 उद्योगहरू छन् नि, यो अनुगमन मात्रै गर्न गएर त ती उद्योग ठिक हुँदैनन् नि, उनीहरूलाई त्यसको क्षमता पनि त बढाउनु पर्यो, यस्तो यस्तो गर्नुपर्छ भनेर उनीहरूलाई दिनु पर्यो।
आहा।
अब खाद्य विषय अथवा त्यस्ता यो हाम्रो चाहिँ स्वास्थ्यसँग त्यस्तो जरुरी विषयको खाद्य वस्तु उत्पादन गर्ने चिजहरूलाई सपोर्ट गर्ने गरेको हाम्रो निकाय देशभरिमा छैन, किन त्यस्ता खालका निकायहरूलाई देशभरि पुर्याउनु पर्यो। अर्को कुरो जस्तो यो सुरुवात त भयो नि, यो उपभोक्ता हित संरक्षण विभाग स्थापना भयो, एकीकृत रूपमा अनुगमन गर्ने भन्ने कुराको सुरुवात भयो, पक्कै पनि राम्रो कुरा हो। यो सरकारको तर्फबाट भएको यो राम्रो कुरा म मान्छु, किनभने त्यसमा सम्बन्धित विषयका विशेषज्ञहरू पनि समेत लागेर चाहिँ अनुगमनहरू हुने गर्दछन्। र अब समय लाग्छ नि, अब त्यो क्षमता छैन हाम्रो खाद्यकै पनि, अब हामी अनुगमन जाने हो भनेदेखि पर्याप्त मात्रामा साधन स्रोतहरू छैनन्, पक्कै हो, तर सरकारले केही गरिरहेको छ, सरकारले केही यसको तुलना गर्नु पर्यो विगतको वर्षमा के हुन्थ्यो।
तपाईँले सरकार निकायहरूसँग हामीसँग दक्षता अनुसारको प्राविधिक छैन, कर्मचारी छैन, यातायातको सुविधा छैन, त्यही अनुसारको हामीले बजार अनुगमनलाई आवश्यक पर्ने सबै सामग्री हामीसँग छैन भनेर तपाईँले सरकार निकायहरूसँग माग गर्नुभएको छैन?
होइन, यो माग गर्ने भने त फेरि केक त एउटा छ नि त, त्यो सबैतिर सेयर गर्नुपर्छ, सबैले बाँडेर लिनुपर्छ। हामीले आफ्नो तरिकाले उठाइरहेका छौँ, क्षमताहरू बिस्तारै बिस्तारै अभिवृद्धि नभएका होइन, थोरै मात्रामा भइरहेको छ, तर जति मात्रामा आवश्यक हो त्यस हिसाबले क्षमता चाहिँ पक्कै पनि छैन।
म एकैछिन विश्राममा जान्छु, विश्रामपछि फेरि पनि तपाईँसँग यही विषयमा जोडिन आउनेछु।
मलाई अलिकति बोल्न दिनुहोस् न यो विषयमा। विश्राम।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ, बजारमा अव्यवस्था भयो, बजारमा मल्लाग्दी भयो, उपभोक्ता ठगिएर उपभोक्ताको अधिकार कहिले संरक्षण हुन्छ र यसको दायित्व बोध गर्नेहरूले कति धेरै गम्भीर हुनुपर्छ भन्ने सवालमा आज हामी अलिक पेचिलो ढङ्गले सवाल जवाब गरेका छौँ। तीनजना व्यक्ति हुनुहुन्छ जो यो विषयमा निकै नै नजिकमा सरोकार राख्नुहुन्छ। एकैछिन विश्राम, त्यसपछि फेरि पनि यो विषयलाई जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। चाडवाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान। बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ दसैँ तिहार छठ पर्वको बेलामा किन बजार महँगिन्छ र बजार किन अस्तव्यस्त हुन्छ। हामीले सबै व्यवसायलाई यो आक्षेप लगाउन खोजेका पनि होइनौँ, तर बजारमा अव्यवस्था पक्कै पनि छ। हामीले बजारमा जे जे देख्यौँ त्यही सवाल आजका हाम्रा जो अतिथि हुनुहुन्छ, जो यो विषयमा सरोकार राख्नुहुन्छ, उहाँहरूसँग सवाल जवाफ मात्रै गरेका हौँ। बजारमा उपभोक्ताको धेरै गुनासो छ र अस्तव्यस्त छ र चाहेको सामान चाहेको स्थानमा पाउन सकेको छैन, त्यही मूल्यमा फरक फरकता छ र त्यो सँगसँगै अखाद्य वस्तुहरू पनि हामीले खाद्य भनेर किन्न बाध्य हुनु परेको छ। यसको नियमनकारी निकाय कसको हो र यसले कसरी अनुगमन गरिरहनु परेको छ र अनुगमन गर्ने निकाय कहाँ छ भन्ने सवाल आम नागरिकको छ। त्यही विषयलाई आज हामीले जस्ताको तस्तै यहाँ जनप्रतिनिधि पनि हुन्छ, त्यसै गरी व्यवसायी पनि हुन्छ र अनुगमनमा सहभागी सरकारी निकायका प्रतिनिधि पनि मसँग हुनुहुन्छ। यही विषयमा आज हामीले सामाजिक उत्तरदायित्व वहन गर्दै आम उपभोक्ताको हितको लागि हामीले यो आजको सवाल जवाफ जोडेका हौँ र त्यसमा आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ। हामीसँग उप आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध समितिका उपसमितिका संयोजक एवं जनप्रतिनिधि सुभाष चन्द्र ठकुरी हुनुहुन्छ। त्यसै गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता पूर्णचन्द्र ओस्ती हुनुहुन्छ। त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका सदस्य एवं खुद्रा व्यवसायको पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, कृष्णमान श्रेष्ठ हुनुहुन्छ। उहाँसँग आज हामीले यो दसैँ तिहार अथवा छठ पर्वको समयमा किन यस्तो अव्यवस्थित हुन्छ बजार, यो सबैले किन सामाजिक उत्तरदायित्व वहन गर्दैनन् र यो यही देशका नागरिक हामी पनि हौँ र हामीले गरेका सबै आम नागरिकलाई यसको चासो पर्छ र यसमा हामी सबै किन संयमित हुनुपर्छ भन्ने सवालमा र हुनु हुँदैन अव्यवस्थित भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो हामी हरेक अस्ति हामी दसैँमा पनि यही विषयमा तपाईँहरूसँग सवाल जवाफ गर्दै थियौँ, किनकि यस्तो बजारलाई किन हामी व्यवस्थित गर्न सक्दैनौँ, कहाँनिर छ कमजोरी भन्ने हामीले यही खोतल्ने प्रयास गऱ्यौँ। हामीले आशा गरेका थियौँ तिहारको समयमा चाहिँ कम्तीमा पनि केही रूपमा बजार व्यवस्थित हुन्छ भनेका थियौँ, तर जुन समस्या दसैँको थियो तिहारमा त्यही नै आयो। अघि हामीले
मलाई अलिकति बोल्न दिनु पर्ला।
धेरै नै हाम्रा उपभोक्ताका मैले गुनासाहरू टिपेको थिएँ, त्यसमध्येमा म फेरि पनि जोड्छु। खुर्सानीको धुलोमा इँटाको मसिनो धुलाका कणहरू मिसावट भएको छ अरे, यो चाहिँ असन बजारतिर भेटिएको छ, यो उपभोक्ताले भनेको कुरा।
छरे भन्नुभयो, त्यो नहुन नि सक्छ, त्यो आक्षेप पनि हुनसक्छ।
त्यसै गरी तोरी तथा सनफ्लावरको तेलमा भटमासको मिसावट, त्यसै गरी नुनमा सुनको त कुरै नगरौँ यहाँ, त्यसै गरी तेलमा सबैतिर मिसावट, अखाद्य वस्तु त अघि हामीले आँगनको पनि चर्चा गऱ्यौँ, त्यसै गरी हामीले गुत्पाको पनि चर्चा गऱ्यौँ। धेरै ठाउँमा त्यहाँको किचन कस्तो छ र बन्ने उत्पादन ठाउँ कस्तो छ र त्यहाँ कसरी बनाइन्छ, कति मापदण्ड, त्यो त कुरै नगरौँ।
अब सम्पूर्ण उपभोक्ताहरूको स्वास्थ्य अनुकूल र सबैलाई सरल ढङ्गले सुपथ मूल्यमा प्राप्त गर्नका लागि राज्यले गर्नुपर्ने केही कुराहरू गरिदिएको अवस्थामा यो सम्भव हुन्छ भन्ठान्छु म चाहिँ। र यो अहिले
कृष्णमान श्रेष्ठज्यू, म तपाईँलाई यही नै फेरि रोक्छु, सबै कुरा राज्यलाई मात्रै तपाईँले दोष नलगाइदिनुहोस् न।
होइन, राज्यले गर्नुपर्ने भनेको तपाईँको
राज्य सँगसँगै तपाईँले यही देशमा व्यवसाय गर्नुहुन्छ, तपाईँ यही देशको नागरिक हो, तपाईँ एउटा संस्थाको प्रतिनिधित्व पनि गर्नुहुन्छ, तपाईँसँग सामाजिक उत्तरदायित्व पनि छ।
होइन, तपाईँको अहिले जति व्यवसाय होइन
मैले तपाईँलाई मात्रै, राज्य तपाईँ पनि हो, एउटा निकाय तपाईँ
राज्यभित्रको एलिमेन्ट एउटा पक्ष उहाँ पनि हो,
एउटा पार्ट हामी पनि हो।
पनि हो नि।
हामीले हाम्रो सामाजिक उत्तरदायित्व, राज्यप्रतिको उत्तरदायित्व वहन गर्ने क्रममा हामीलाई अलिक बढी चाहिँ त्यसमा चाहिँ नि अन्याय भएको हामीलाई महसुस भएको छ।
जनता पनि हो, राज्य भने।
तर मिडियाले देख्दा, आम उपभोक्ताले देख्दाखेरि व्यापारीले चाहिँ धेरै नै ठुलो नै अन्याय गर्यो हामीप्रति भन्ने कुरा पनि अहिले तपाईँहरूले चर्चा चलाइराख्नु भएको छ। त्यस्तो चाहिँ होइन। वास्तवमा भन्ने हो भने चन्दा आतङ्क हामीले नै खेप्नुपर्छ, घरभाडा आतङ्क हामीले नै खेप्नुपर्छ र यो चाहिँ तपाईँको करको आतङ्क होइन, करको आतङ्क हामीले नै खेप्नुपर्छ, अनुगमनको आतङ्क हामीले नै खेप्नुपर्छ।
होइन, आज ती विषय वस्तुलाई मैले जोड दिन्न। आज म तपाईँलाई सिधै कृष्णमान श्रेष्ठज्यू, तपाईँलाई म सिधै असन बजार पुऱ्याउँछु, काठमाडौँको असन बजार पुऱ्याउँछु, जहाँ अहिले सबभन्दा बढी किनमेल त्यहाँ हुन्छ। त्यहाँको दृश्यलाई मात्रै सम्झेर हामी छलफल गरौँ न, कति छ समस्या।
होइन, तपाईँको त्यहाँ चाहिँ होइन, कुनै पनि हालतमा तपाईँले भने जस्तो बजारमा मिसावट छैन।
होइन,
एकाध चाहिँ हुन सक्ने कुरालाई अब तपाईँले यो भनौँ न कार्यक्रमलाई अलिकति बङ्ग्याएर व्यापारीहरूलाई चाहिँ आक्षेप त्यो चाहिँ नि ठुलै चाहिँ नि भुइँचलो आउने जस्तो ढङ्गले नभन्दा हुन्थ्यो भन्ने लागेको छ।
मैले फेरि होइन कृष्णमान श्रेष्ठज्यू, मैले सबै व्यापारीलाई 16 डलरमा पनि हालेको छैन, तर धेरै प्रतिशत तपाईँहरू एकाध भन्नुहुन्छ, हामी धेरै भन्छौँ।
होइन होइन, ठिक छ, केही एकाध हामीले के भन्यौँ, सबै व्यवसायीहरू दुधले नुहाएकै चोखो छ भनेर मैले प्रमाणित गर्न खोजेको पनि होइन।
अनि
तपाईँको चाहिँ के हुनसक्छ भने आम उपभोक्ता र चाहिँ तपाईँको राज्यप्रति उत्तरदायित्व हुँदै आफ्नो चाहिँ पेसा र चाहिँ मर्यादाप्रति नैतिकवान रूपमा चाहिँ अहिले हामीले जति काम गरिरहेछौँ यसले ठुलो टेवा पुगेको छ राज्यप्रति। चाहे त्यो तपाईँको चाहिँ नि जनआन्दोलनको कुरा गर्नुहोस्, चाहे चाहिँ महाभूकम्पको कुरा गर्नुहोस्, चाहे नाकाबन्दीको कुरा गर्नुहोस्, आम व्यापारीले पुर्याएको योगदानलाई कदर गर्ने हो भने अहिले चाहिँ नि सम्मानित हुनुपर्ने हो।
फेरि पनि मैले हो, तपाईँले जनआन्दोलनको बेलामा, तपाईँले नाकाबन्दीको बेलामा, तपाईँहरूले चाहिँ मुलुकलाई समस्याको परेको बेलामा जस्तो सामाजिक उत्तरदायित्व वहन गरिदिनु भयो, तपाईँले यो आफ्नो व्यवसाय पनि त्यही ढङ्गले त गर्दै त सकिएको नि त, यो समस्या आउँदो रहेछ नि त।
होइन, अहिले त्यसै त हामी के भन्दैछौँ भने अनुगमन मैत्रीपूर्ण चाहिँ हुने र सधैँ अनुगमनमा सबै मेन पावर राज्यको पैसा दुरुपयोग गर्ने खर्च गर्ने किसिमको व्यवसाय गरिरहेको अवस्था म चाहिँ देख्दिनँ।
तपाईँले बेला मौकामा होइन सधैँ गरिदिनु पर्यो।
र तपाईँको चाहिँ एकाध फुटपाथको चाहिँ घटनाहरूलाई चाहिँ हेरेर तपाईँले आम घटनालाई जोड्नुहुन्छ भन्यो भने त्यो चाहिँ व्यवसाय गर्ने प्रति न्याय गरिया देखिएन। र यसलाई तपाईँले के भन्नु पर्यो, अब
म फेरि तपाईँलाई फेरि जोड्छु, तपाईँले
मलाई अलिकति बोल्न दिनुहोस् न।
होइन तपाईँले चाहिँ के पुष्टि गरिदिन पर्यो भने खुर्सानीको धुलोमा इट्टा हालको धुलो हालेको चाहिँ पुष्टि गर्ने उसलाई जेल हालिदिनुहोस् न, कारवाही गरिदिनुहोस् न।
अनुगमनका क्रममा
यो चाहिँ काहीँ यो पनि फेरि त्यो कल्पना चाहिँ गर्ने खालको अकल्पनीय चाहिँ आरोप चाहिँ लाउन पाइएन।
यो अत्यन्तै चाहिँ नि अत्यन्त अन्याय हुन्छ, यो अन्याय कुरा हो।
तपाईँले अनुगमनका बेलामा एउटा मासु पसलमा कस्तो मासु बिक्री हुन्छ तपाईँले पनि टेलिभिजनका दृश्य देख्नु भएको छ होला नि।
होइन, ठिकै छ नि तपाईँको चाहिँ नि राम्रो होइन, ठिक छ।
एउटा मिठाई पसलमा कति फोहोर मिठाई बिक्री हुन्छ
अब
अब यसो
भनेर तपाईँले पनि देख्नु भएको
अलिकति
गरिदिनुहोस् न,
छ होला नि त।
मलाई बोल्न दिनु न, यो त अन्तहीन कुरा भयो।
हामीले केही काम गर्न पर्यो भने प्रतिनिधिमूलक रूपमा राम्रो व्यवसाय गरेका मासु पसलहरू, त्यस्तै राम्रो मिठाईको काम गरेकाहरू देखाइदिउँ, त्यस्तो गर्नका लागि चाहिने चाहिँ आवश्यक पूर्वाधारलाई सहयोग गरिदिउँ र सबैलाई यति गर्नुपर्छ भन्ने कुरा सबैले सबै यही
यहाँ
होइन,
काम
तपाईँसँग आउँछु,
मलाई अलिकति बोल्न दिनु पर्यो।
गर्न लागौँ न भने राम्रो त भइहाल्छ।
म आउँछु, म तपाईँसँग, म सुभाष सरसँग म निष्कर्षमा आउँछु, किनकि तपाईँ जनप्रतिनिधि हो, तपाईँले त्यसको निर्णायक निष्कर्ष दिनुपर्छ।
उहाँले बोलिसक्नुभयो अगाडि।
अनुगमन साँच्चै नै देखावटी, फितलो, काम नलाग्ने, बार्गेनिङ, हरेक आरोप छ तपाईँहरूसँग, त्यस्तै हुन्छ भने अनुगमन।
अब यहाँ कुरा अब जस्तो उपभोक्ताहरूको भन्नुभयो नि गुनासो, अब रिजल्ट चाहिँ त्यो उपभोक्ताहरूको होइन, मैले भनेको हाम्रो कामको सबैको, उहाँले गर्ने काम, हामी सबैले राज्यले गर्ने कामको राम्रो गरे कि गरेनौँ भन्ने कुराको रिजल्ट उपभोक्ताको प्रतिक्रिया हो, उपभोक्ताहरूको धारणा हो।
यही हो रिजल्ट चाहिँ, यही हो।
यसरी हेर्दाखेरि के हो भनेदेखि समस्याहरू रहेका छन्, अनुगमनमा पनि समस्याहरू रहेका हुन सक्छन्। उहाँले भन्नुभयो जस्तो हाम्रो कृष्णमान हो
होइन, उपभोक्ता त तपाईँ हामी पनि हौ नि, कोही कोही निरपेक्ष उपभोक्ता त मात्रै छैन, बौद्धिक होला, पढेको लेखा बुझेको मान्छे होला, उनीहरूले भनेका कुराहरू त हामीले नजायज भन्न पनि मिलेन।
हो त हो त यो नै एउटा प्रतिनिधिमूलक हो नि त। हाम्रो कामको एउटा चाहिँ यो अनुगमन अथवा एउटा मूल्याङ्कन हो यो। यसको मतलब के बुझिन्छ भनेदेखि मैले समस्या छैन भनेर जतिसुकै भने पनि यहाँ समस्याहरू चाहिँ रहेका छन्, तर जुन रूपमा उठाइएका छन् त्यस रूपका समस्या नहुन सक्छन्। जस्तो भनौँ न, खुर्सानीको धुलोमा इँटा, यो चाहिँ सामान्य मिसावट केमा के हुन्छ भन्ने कुरा उपभोक्ताले भन्नुभयो होला, त्यो पक्कै पनि होला।
होइन, यो त मैले तपाईँलाई यो बजारमा देखेका चामलमा मिसावट, तेलमा मिसावट, खोर्सानीमा मिसावट, नुनमा मिसावट, शौचालय जस्तै छ, के अरे चाहिँ रेस्टुरेन्टका किचनहरू त्यो पनि आइरहेछन्, अनुगमन छैन, फितलो छ, यहाँ मन लाग्दै छ, पसले पछि फरक छ मूल्य, सबै कुरा छ नि त, फेरिस्तै छ नि त यहाँ मैले।
होइन, हो ठिक छ, ठिक छ, होइन ठिक छ। तपाईँले भन्नुभएको कुरा एकदम काल्पनिक भन्नुभयो भनेको होइन। मैले कुरा के हो भनेदेखि यहाँले भन्नुभएको कुरा, उपभोक्ताले भन्नुभएको कुरा त्यो चाहिँ हाम्रो कामको मूल्याङ्कन हो। भनेको मतलब हामीले सन्तुष्ट पार्न सकेका छैनौँ, त्यहाँ समस्याहरू छन्, तर समस्या जाँच हुन्छ, त्यसको समाधान पनि त हुन्छ होइन। माननीयज्यूले पनि भन्नुभयो अघि के हो भनेदेखि जस्तो त्यो धुलोमा मिस्यो नि, खोर्सानीको धुलोमा इँटा मिस्यो भन्ने कुरा त्यो बजारमा गएर अनुगमन गरेर त्यसलाई समाधान गर्न सकिँदैन। त्यो चाहिँ लक्षण मात्रै हो, बजारमा गएर लक्षणको ट्रिटमेन्ट गर्ने जस्तो। जस्तो ज्वरो आएको बेलामा म भन्ने गर्छु, यो दोहोरिन पनि सक्छ, ज्वरो आएको बेलामा सिटामोल खुवाउने जस्तो हो। त्यसको के छ त भन्दाखेरि एन्टिबायोटिक खुवाउने तरिकाको खुवाउनु पर्यो। के हो त्यो भनेदेखि त्यो उद्योगमै गएर त्यो उत्पादन गर्ने नै चिजलाई चाहिँ उसलाई जिम्मेवार बनाउन चाहिँ हामीले प्रयत्न गर्नु पर्यो।
जिम्मेवार पनि बनाउनु पर्यो त्यस्ता चाहिँ नाजायज र गैर कानुनी गर्ने जो व्यापारी व्यवसायी छन् तपाईँहरूले पनि त छुटकारा दिनु भएन।
कानुन त्यस ठिक छ, ठिक छ, छुट दिने कुरै भएन नि।
तपाईँहरू सिलबन्दी गरेको 25 दिन खोलिदिएर ल तैँले अब तैँले काम गर्न पाउँछस् भनेपछि त उसलाई झनै नै हौसला भएर उसले त अरू काम पनि गर्न सक्ने भयो होइन।
होइन, सिलबन्दीको कुरा अर्कै हो, सिलबन्दीको कुरा हो होइन, सिलबन्दीको कुरा
तपाईँहरूलाई त्यो आरोप पनि लाग्ने गर्छ नि, तपाईँहरू देखावटी आँखा चिम्लेर आइदिनुहुन्छ, अलिकति यताउति गरेर पाइयो भने उहाँ त अहिले बारम्बार भन्दै हुन्छ।
होइन, सिलबन्दीको कुरा चाहिँ के छ भनेदेखि तपाईँको यो गरेपछि चाहिँ सिलबन्दी खोल्ने गरी नै सिलबन्दी गरिएको हुन्छ। अब कुनै नराम्रो उत्पादन गरेको छ भने त त्यसको कानुन अनुसार चाहिँ मुद्दा चलाएर त्यसको चाहिँ कानुनी उपचार हुन्छ। र समग्रमा भन्दाखेरि के हो भनेदेखि अहिले जुन यो अनुगमन भइराखेको छ, यो अनुगमनको मैले विरोध गर्न खोजेको होइन, अनुगमनलाई हामी जारी राख्नुपर्छ। सम्बन्धित विषय विज्ञहरू, विषय विज्ञता भएका कार्यालयहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, तिनीहरूको विस्तार पनि गर्नुपर्छ, ठाउँ ठाउँमा पुर्याउनुपर्छ। तर मुख्य कुरो के हो भनेदेखि यसलाई चाहिँ त्यो मुहानमा यो समस्या जुन छ, यो समस्याको चाहिँ मुहानमा समाधान गर्नु पर्यो, त्यो खोज्नु पर्यो, कानुनमा खोज्नु पर्यो, ऐनमा खोज्नु पर्यो। अब हामी कुनै नराम्रो उत्पादन गर्ने देखाइदिएर, मिडियाबाट देखाइदिएर हामी त अब त्यो उत्पादकलाई भन्दा पनि त्यो खाद्य वस्तुलाई कारवाही गरिरहेका छौँ, त्यो हुन भएन। कानुनले कारवाही गर्नु पर्यो। हाम्रा कानुनहरू उहाँले भन्नुभएको छ हामी तयार गरेर लगौँ, हामी पास गरौँ र मापदण्डहरू तयार गरौँ, यो यो हुनुपर्छ। स्थापना गर्दाखेरि नै उहाँलाई थाहा हुनु पर्यो मैले यस्तो यस्तो पालना गर्नुपर्छ, यस्तो यस्तो हुनुपर्छ, यस्तो भुइँ हुनुपर्छ, यस्तो हुनुपर्छ किचन। उनीहरूले आफ्नै तरिकाले गरेका छन्, हेर्दाखेरि फोहोर छ, तर सुधार गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तर अझै पनि त्यहाँ मापदण्डहरू हामीले अझै बनाउन बाँकी नै छ, त्यसतर्फ हामी कार्य गरिरहेका छौँ। अब बिस्तारै ती मापदण्डहरू तयार भइसकेपछि उहाँहरूलाई पनि लाग्छ अब यसरी मापदण्ड अनुसार मैले गर्नुपर्छ भनेर उहाँहरू पनि जिम्मेवार हुनुपर्छ, हुनुहुन्छ। त्यसै गरेर अर्को कुरो, असल उत्पादनका सिद्धान्तहरू लगाएर चाहिँ यो उद्योगहरूले चाहिँ उत्पादन गर्नुपर्छ, त्यस्तो खालको कानुनी व्यवस्था हुनुपर्छ। उहाँले नै प्रमाणित गर्नुहुन्छ कि ल मैले यस्तो राम्रो सिस्टम लगाएको छु, यो चाहिँ राम्रो उत्पादन हुन्छ भनेर।
यतिसम्म कि नेपाल खानेपानी संस्थाले आपूर्ति गर्ने खानेपानी र दुग्ध विकास संस्थाले उत्पादन गर्ने दुग्धजन्य परिकारमा समेत गुणस्तर भेटिएको छैन, गुणस्तरहीन छन्।
छैन छैन
सरकारले उत्पादन गर्नेमा समेत समस्या छ, गुणस्तरहीन छ।
छैन। अब मलाई अलिकति बोल्न दिनु होला है।
भनेपछि त उहाँलाई मात्रै कति आरोप लगाउने, उहाँलाई मात्रै कति तिमीहरूले गर्दै गर, तिमीहरूले मात्रै बेइमानी, तिमीहरूले मात्रै कानुन विपरीत काम गर्यो भनेर उहाँलाई मात्रै कति आरोप लगाउने?
मलाई अलिकति मलाई बोल्न दिनु होला।
होइन, अब त्यो जस्तो गुण भनौँ न, सरकारले नै उत्पादन गरेका आपूर्ति गरेका कुराहरू
सरकार आफै कम छ, कमजोर छ, सरकार आफै नै गैर कानुनी काम गर्छ भनेदेखि
त्यसमा खराबी नै छैन भन्ने कुरा पक्कै पनि होइन, तर निरन्तर त्यो भएको खराबीलाई निरन्तर सुधार गर्नेतर्फ ती कम्पनीहरू लागेका छन्। जस्तो भनौँ न दुग्ध विकास संस्थान हामीले अनुगमन गर्ने गर्छौँ। के दुग्ध विकास संस्थानलाई चाहिँ हामीले अनुगमन नगरिकन छुट दिएका त हुँदैनौँ, अनुगमन हामीले गर्छौँ नियमित रूपमा, निरन्तर रूपमा सुधारको लागि उहाँहरू प्रयत्नरत हुनुहुन्छ र हामीले पनि अनुगमन गरिरहेका छौँ र उहाँले असल उत्पादनका यो HACCP सिस्टमहरू उहाँले लगाउनु भएको छ।
अनि
त्यसैतर्फ अरू सबै उत्पादकहरूलाई पनि लगाउनतर्फ हामी चाहिँ अभिप्रेरित गरिरहेका छौँ।
अझै म तपाईँलाई एउटा भन्छु, नेता जस्ता व्यापारी र कर्मचारी पनि त्यस्तै रे भनेपछि यो पनि उपभोक्ताले लगाएको आरोप हो।
हजुर
जस्तो नेताले नै यो व्यापारी र कर्मचारीलाई उस्तै बनाएका हुन्। म तपाईँको आउँछु, यो सवाल उहाँसँग हो, उहाँसँग आउँछु।
अब यो नेताहरूको कुरामा त मैले भन्न मिल्दैन, उहाँले भन्नुहोला, तर यो समाज सबै होइन, यो सबै एउटा यो समाज नै एउटा अलग्गै रूपमा त हेर्न मिल्दैन।
मैले कर्मचारी पनि जोडेको हुनाले तपाईँलाई जोडेको मात्रै हो।
यो समाजकै प्रोडक्ट हो नि हामी सबै, कर्मचारी भने पनि, नेता भने पनि, मिडियाकर्मी भने पनि हो।
तर दुर्गन्धित समाजलाई त सुधारतर्फ त उन्मुख गर्नु पर्यो नि, प्रयास त
पऱ्यो
पक्कै पनि
थाल्नु पर्यो
पऱ्यो पऱ्यो
त्यसमा त
नि त।
पऱ्यो।
कुरै छैन, किनभने सरकार
हामी समाज ध्वस्त छ, समाज दुर्गन्धित छ भनेर हामी त्यसलाई
गजब छ क्वेसन।
सुन्नु न, होइन, यसको लागि त निरन्तर प्रयत्न भएको छ।
हेरेर मात्रै बसेर त भएन त।
जस्तो सरकारको तर्फको कुरा गरौँ हामी, अब सरकार भनौँ न, विगतका तुलनामा अहिलेको सरकार प्रशासकभन्दा सहजकर्ताको रूपमा, मतलब सेवकको रूपमा आउने, मुस्कानसहितको सेवा, जस्तो क्षतिपूर्ति सहितको मतलब नागरिक बडापत्र, यी केही सुधारका हुन सक्छ, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन नभएको होला, तर यो उन्मुख छ। अहिले गुनासाहरू हामी सुन्ने गर्छौँ, पहिले पहिलेको तुलनामा गुनासाहरू धेरै आउने गरेका छन् उपभोक्ताहरूबाट। ती आएका गुनासालाई हामी तुरुन्त अहिले कसैले उजुर गर्नुभयो भनेदेखि तुरुन्तै हाम्रो टिम गएर त्यहाँ अनुगमन गरेर गर्छौँ।
तपाईँहरूलाई अर्को एउटा पनि सुझाव छ, तपाईँहरूले कारबाही पनि सँगसँगै तालिम र सचेतनाका कार्यक्रममा पनि अगाडि बढाउनुपर्छ। यो चाहिँ उपभोक्ताले तपाईँलाई दिएको सुझाव।
यो एकदमै सही
तपाईँहरूको फितलोदेखि, तपाईँहरूको बार्गेनिङदेखि तपाईँहरूले गर्ने असक्षमता त सबै आए। अब तपाईँलाई अर्को सुझाव छ, तालिम उपभोक्तालाई सचेतना कार्यक्रम पनि सँगसँगै लैजानु पर्यो, अनि मात्र जनचेतना पनि।
हो। यो हामी
हामी सबै साक्षर छौँ त छैनौँ, हाम्रो समाज त धेरै किसिमको बनावट छ, त्यही अनुसार काम त तपाईँहरूले पनि गर्नु पर्यो नि त।
भइरहेका छन्, उपभोक्ताका भेला हुन्छन्, उपभोक्तालाई तालिम दिने कामहरू गरेका छन्।
होइन?
पक्कै पनि अब यो हाम्रो 3 करोड मतलब उपभोक्तालाई सबैलाई अहिलेसम्म तालिम हामीले दिन सकेका छैनौँ होला, तर केही रूपमा हाम्रो कामको सुरुवात भएको छ। हामीले तालिम दिन्छौँ, भेला गर्छौँ। त्यसै गरेर यो मिडियाहरूबाट पनि हामीले जुन उपभोक्तालाई सचेतना गर्ने खालका सामग्रीहरूको प्रसारण गर्ने गर्दछौँ। पक्कै पनि यो पर्याप्त रूपमा भएका छैन, म भएको छ भनेर भन्दिनँ।
तपाईँहरूले कुन कुन ऐन टेकेर काम गर्दै हुन्छ, काम कारबाही र अनुगमन गर्दै हुन्छ, कुन कुन छ तपाईँहरूसँग ऐन?
अब हामीले त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने कामहरू भनेको चाहिँ खाद्य ऐन अनुसार र दाना ऐन अनुसार
खाद्य ऐन 2023 हो र त्यसै गरी नियमावली 2027लाई टेकेर तपाईँले काम गर्नुहुन्छ हो।
हो
अब यसलाई परिमार्जन गर्नु पर्दैन, समय अनुकूल परिवर्तन गरेर हामी त उपभोक्ता पनि परिवर्तन भइसके, काम गर्ने शैली पनि परिवर्तन भइसक्यो, हाम्रो त व्यवस्थै परिवर्तन भइसक्यो। अब तपाईँहरूले त्यो अनुसारको चाहिँ काम कारबाही
गर्नुपर्छ।
गर्नुपर्छ,
गर्नु पर्यो, त्यो
होइन, हामीले गरिरहेका
ल्याउनु पर्यो।
अनुसारको कानुनलाई परिमार्जनलाई तपाईँहरूलाई सुझाव दिनु पर्यो नि।
छौँ र एउटा नयाँ होइन
तपाईँले दिएको सुझाव कार्यान्वयन गर्ने यहीँ नै हुनुहुन्छ, जो उहाँ त्यही निकायको प्रतिनिधित्व गर्नुहुन्छ।
हो, नयाँ खाद्य ऐन हामीले त्यो परिमार्जन सहितको नयाँ खाद्य ऐन बनाएर हामीले अगाडि पेश गरेका छौँ। तर के भयो भनेदेखि बिचमा अब यो सङ्घीयताको कारणले गर्दाखेरि फेरि त्यही अनुसार ढाल्नुपर्ने भएको हुनाले के ढिला हुन गएको मात्रै हो। नभए हामीले वर्कआउट गरिरहेका छौँ ऐन, यो खाद्य ऐनलाई परिमार्जन गर्नको
माननीयज्यू,
मैले
लागि।
सबै सवाल तपाईँसँग जोडियो, किनकि तपाईँ कानुन बनाउने र त्यही कानुन अनुसार तपाईँ हामी चल्ने हो फेरि।
मैले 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 अलिकति हो मैले केही कुरा गर्छु। मैले पहिला त उहाँहरूको सवालको केहीसँग सम्बन्धित रहेर कुरा गर्छु। यहाँले भन्नुभएको जस्तै आम प्रदायक निकायहरू सबैले गलत गर्छन् भन्ने होइन, तर के भने
तपाईँ आज म उपभोक्ता, उहाँ सरकारी निकाय, उहाँ व्यापारी, तिनै पक्षको तपाईँले बुझेर तपाईँले यो बजारलाई कस्तो बनाउनु तपाईँको हातमा छ।
आममध्ये मैले के भन्छु भने मैले के भन्न खोजेँ भन्दाखेरि आम प्रदायक निकायहरूले सबैले गल्ती गरेका छ भनेर भन्न खोजे होइन। आजको कार्यक्रममा तपाईँको मिडिया मार्फत त्यो भन्न खोजे होइन। राष्ट्रको चौथो अङ्गले सचेत बनाउन खोजेको हो, अवेरनेस क्रिएट गर्न खोजेको हो, जवाफदेही र जिम्मेवारीको फिल गराउन खोजेको हो सबैलाई, होइन? त्यो सबैलाई हो। त्यो कुरालाई म सम्मान गर्छु, सम्मान प्रकट गर्छु। उहाँहरूले भनेका कुरामा पनि कति सत्यता छ, कति चाहिँ सत्यता छैन। म के कुरा गर्न चाहन्छु भनेर भन्दाखेरि जस्तो मानौ कुनै पनि वस्तुमा मूल्य वृद्धि भएको छँदै छैन भन्ने अवस्था अहिले छैन।
किन छैन भनेर भन्दा प्रदायक निकायका व्यक्तिहरू, जिम्मेवार संस्थाहरू कुनै पनि आफूले प्रदान गरिरहेको सेवा र वस्तु बाहेकको अर्को वस्तु अथवा सेवा किन्न जाँदा जहाँ ठगिराखेका छन् तहिलेसम्म, त्यो बेलासम्म एउटा चाहिँ नि बजार स्वच्छ हुँदैन, कानुनको परिपालना हुँदैन, होइन? त्यसो भए हुनाले यो छ भनेर भन्न मिल्दैन र छैन भनेर म भन्छु। तर छैन, यो हुँदै हुँदैन भनेर गर्न सकिने नै कुरा होइन। सरकारले पुलिसै लाउनुपर्छ, कानुन नै चाहिँ नि एकदम लगाएर तह लाउनुपर्छ भन्ने कुरामा पनि हामीले धेरै विश्वास गर्नु हुँदैन। संसारमा यस्ता मुलुकहरू पनि छन् जहाँ हजारौँ लाखौँ गाडी गुडिरहँदा एकजनाले हर्न नबजाउने मुलुक पनि छ नि। एकजना ट्राफिक चाहिँ लाइटको भरमा गाडी सञ्चालन हुने, राति 2 बजे 12 बजे गाडी एउटा मात्रै आइरहेको छ, तर ट्राफिक सिग्नल तोडेर नहिँड्ने मुलुक पनि त छ नि, छ।
पक्कै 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 पनि छ।
त्यसले गर्दाखेरि एकजना ट्राफिक चाहिँ सडकमा राख्न नपरेको मुलुक पनि छ नि। त्यसले गर्दाखेरि हामीले सिक्नुपर्छ कि पर्दैन भनेर भनेको। अस्ति चाइनाको वाणिज्य मन्त्री आउनुभयो, वाणिज्य मन्त्रीसँग हामीले अन्तर्क्रिया गर्दाखेरि त्यहाँको के रहेछ भने मास्टर डिग्री गर्ने विद्यार्थीहरूलाई भोलन्टियर्सको रूपमा खटाउने, खटाइसकेपछि होटल लगाए विभिन्न सेवा क्षेत्रमा खटाउने र उनीहरूले खाएको उनीहरूले लगाएको सरकारले तिरिदिने, त्यहाँ नियमन र व्यवस्थित गर्नलाई एउटा पढे लेखेका मान्छेहरू खटाउने प्रचलन रहेछ है।
जनपरिचालन पनि आवश्यक देखियो।
हाम्रो देशमा छ त? हाम्रो देशमा छ त? छैन। अर्को कुरा म भन्न चाहन्छु, चाइनामा के रहेछ भन्दाखेरि 7 दिनसम्म यदि तपाईँले किनेको सामानको गुणस्तर भएन, गुणस्तर भएन मात्रै होइन, गुणस्तर छ, मन परेन, चेन्ज गर्नु पर्यो, फिर्ता गर्नु पर्यो भने 7 दिनभित्रमा फिर्ता गर्न पाउने प्रावधान रहेछ। अर्को कुरा पनि भन्न चाहन्छु, यहाँ चाहिँ हेलो ऊ भने जस्तो, 100 भने जस्तो, होइन, सरकार भने जस्तो, तपाईँको चाहिँ कुनै उपभोक्ताले बजारमा खरिद गरिराखेको छ सामान, वस्तु अथवा सेवा प्राप्त गरिराखेको छ, त्यहाँ नियमभन्दा बाहिर भयो, गुणस्तरभन्दा बाहिर भयो, अधिकारभन्दा बाहिर गयो भनेदेखि हेलो गरेर फोन गर्ने बित्तिकै त्यहाँ सुरक्षाकर्मी गएर न्याय सम्पादन गर्ने रहेछ।
हेलो सरकार पनि छ हामीसँग, तर त्यो देखावटी मात्रै छ।
भनिसकेपछि हामीले गर्न नसक्ने भन्ने हुन्छ? हामीले पनि गर्न सक्छौँ, तर हाम्रा कैफियतहरूलाई हटाउनु पर्यो, हाम्रा नराम्रा गतिविधिलाई हटाउनु पर्यो। नराम्रा कुरामा टेकेर म फोहोर त छँदैछु, त्यो किन फोहोर भयो भनेर अर्कोलाई फोहोर देखाएर आफू ननुहाउने कुरा गर्नु भएन।
सोच सोच सकारात्मक राख्नु पर्यो।
त्यसले होइन, स्वच्छताको कुरा गर्नु, सोच सकारात्मक राख्नु पर्यो भनेर भन्न चाहन्छु। अब ज्याजतीको कुरामा आउँ। ज्याजतीको कुरा त व्यवसायीको मात्रै छैन। के भने अनुगमनकारी निकायले अनुगमन गर्यो, जिरामा काठको धुलो मिसाएर रहेछ, सरकारी वकिलकोमा मुद्दा चलाउनु पर्ने भएर सरकारी वकिलको राय सल्लाह लिनु पर्यो, उसले सिफारिस नगरिकन मुद्दा लाग्दैन, के के हुँदैन। अनि त्यस पछाडि नियमसम्म ढङ्गले जानको लागि सरकारी वकिलकोमा जाँदाखेरि सरकारी वकिल साहब के भन्नु हुँदो रहेछ भनेर भन्दा काठको धुलो मिसिएको चाहिँ रहेछ, तर जिरामा मिसिएको काठको धुलोले शरीरमा प्रतिकूल असर कहाँनिर कसरी गर्छ त्यो चाहिँ मलाई चाहियो भनेर कारवाही नगरेको घटना पनि नेपालमा देखियो। त्यस कारण अस्ति पनि मैले मन्त्रीज्यूलाई भने यस्तो छ भनेर भनिसकेपछि यो एउटा उदाहरण म तपाईँलाई भन्छु, सरकारको पनि धेरै कमजोरी छ। अर्को म सरकारले नै सञ्चालन गरेको एउटा अलिक रमाइलो कुरा सुन्नु होला, सरकारले नै सञ्चालन गरेको एनओसी होइन, हो नि त, तर एनओसीले वितरण गरेको एटिएफ लुफ्थान्सा एयरलाइन्सले अहिलेसम्म भरिया छैन।
पक्कै पनि।
तपाईँलाई म भनौँ, एयरपोर्टमा उसले तेल भर्दैन, इन्डियामा गएर भर्छ, अर्को ठाउँमा गएर भर्छ। किन भनेर भन्दाखेरि त्यसको राम्रो फिल्टर भएको छैन भनेर उसले अब्जेक्सन गरेको छ। भनिसकेपछि त प्रविधिको प्रयोग त हामीले गरिरहेको रहन्छौँ नि, सरकारले नै सञ्चालन गरेका ठाउँमा पनि गरिरहेको रहन्छौँ नि, होइन? अनि त्यसपछि ग्यासदेखि लिएर सारा कुरो त सरकारले नै वितरण गरेको छ नि फ्युल त, तर त्यसको चाहिँ नि के भन्दाखेरि त्यसको तपाईँको डेन्सिटी नाप्ने हेर्नेदेखि लिएर सबै कुरा र चुहावट गुणस्तरका कुरा त भएको छैन। त्यसले गर्दाखेरि कमी कमजोरी व्यापक छ भनेर म भन्न चाहन्छु। यो कमी कमजोरी किन छ भन्ने विषयमा अघि तपाईँले भन्नुभयो कर्मचारी र नेताको कुरा पनि जोड्नुभयो, त्यसमा पनि मैले बोल्नै पर्छ किन तपाईँले उच्चारण गरिसक्नुभयो। वास्तवमा म पनि के स्वीकार गर्न सक्छु भनेर भन्दाखेरि वास्तवमा कर्मचारी र नेताको केही न केही काहीँ न कहीँ सम्बन्ध चाहिँ हुन्छ, होइन?
जस्तो नेता उस्तै व्यापारी र कर्मचारी।
किन कर्मचारीले सुन्नुहोस्, नेताले निर्देशन नदिकन कर्मचारीले काम गर्दैन, कर्मचारीले कारिन्दाले कागजपत्र नमिलाइकन नेता पनि भ्रष्ट हुँदैन है।
त्यो त कृष्णमान श्रेष्ठजीले बारम्बार भन्नुभएको छ, यस्तो हामीलाई बनाएको कसले भन्दाखेरि नेताले भनेर उहाँ त बारम्बार तपाईँहरूमाथि
यो कुरा म है यो हुँदैन, त्यसले यो है तर तपाईँहरूमाथि होइन त, सुन्नुहोस् सुन्नुहोस्, तर कुरा के भने,
मैले नेताले बनायो भनेर किटेर भनेको छैन,
आशय त्यही नै थियो।
तर सुन्नुहोस् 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 सुन्नु प्लिज, अब यो समय त मेरो हो नि, यो समय त मेरो हो।
होइन, आशय त्यस्तो होइन। हामीले यदि ठुलो अन्याय किन चाहिँ खेप्नु पर्यो, यसको जवाबदेहिता को हो भन्ने मेरो प्रश्न हो।
सुन्नु न, अहिले मलाई समय भन्नुभएको छ, समय नि सिद्धिन लाग्यो, मैले अलिकति कुरा गरौँ न।
तपाईँको अर्थ उहाँप्रति नै हो।
अब मैले के कुरा गरेँ भने, अब यो कुरा पनि हामी सबैले मम भन्नुपर्छ, हामीले आत्मसात गर्नुपर्छ। को कति पानीमा होइन, हामीले बनावटी कुरा मात्रै गरिरहेछौँ कि यथार्थ कुरा गरिरहेछौँ कि भन्ने कुरा गर्नुपर्छ। उहाँले भन्नुभयो कि यो के अरे व्यवसायी मैत्री अनुगमन हुनु पर्यो। अनुगमन व्यवसायी मैत्री हुनै सक्दैन। किन मैत्री हुनुपर्छ भने त अनुगमनै गर्नु परेन नि, परेन। व्यवसायी त अझै अनुगमन त प्रभावकारी अनुगमन हुनु पर्यो, होइन?
अनुगमन सद्भावको लागि होइन, आत्मीयताको लागि होइन।
होइन हो,
होइन, यो शासकले भन्ने कुरा रह्यो,
हजुर।
एकछिन सुन्नु
सुशासन गर्ने हो भन्यो भने चाहिँ नि व्यवसाय मैत्री हुनसक्छ। र यदि प्रशासक चाहिँ नि शासक बनेर कुरा गर्ने हो भने चाहिँ प्रभावकारी हुनु पर्यो। ठोक्छु, थुन्छु, कुट्छु, मार्छु भन्ने कुरा चाहिँ त्यसो आउन सक्छ।
होइन, प्रभावकारी भयो त्यो त निरङ्कुश भयो, त्यो प्रभावकारी भएन।
यदि सुशासन चाहिँ नि गर्ने हो र चाहिँ अलिकति चाहिँ जनताप्रति चाहिँ नि शासन पद्धतिमा आफ्नो पनि उत्तरदायित्व चाहिँ वहन गर्ने हो भन्ने हो भनेदेखि चाहिँ व्यवसाय मैत्री हुनु पर्यो, उपभोक्ता मैत्री हुनु पर्यो र त्यसमा भएका त्रुटिहरूलाई चाहिँ समस्या समाधान गर्नलाई चाहिँ नि लाग्नुपर्छ।
मलाई अलिकति सुन्नु न, अलिकति सिस्टममै कुरा गरौँ कि भने कि उहाँहरूले बोलिरहँदा मैले सबै सुनेरै बसेँ, उहाँले बोलिरहँदा नि मैले सुनेरै बसेको छु, मेरो पालो आउँछ भनेर होइन। हाम्रो समितिले अध्ययन गरेको छ, विश्लेषण गरेको छ, सरकारलाई निर्देशन गरेको छ, छिटो कानुन बनाउनु पर्यो ल्याऊ भनेर भनेका छौँ। भनिसकेपछि अनुगमनकारी निकायलाई पनि हामी अनुगमन गरिराखेका छौँ भन्दाखेरि हामी जिम्मेवार ढङ्गले बोलिरहेका छौँ।
तर माननीयज्यू, उहाँहरूले पनि कानुन खोज्दै हुनुहुन्छ, उहाँहरूले पनि कानुन खोज्दै हुनुहुन्छ है।
हगि म के आग्रह गर्न चाहन्छु भने सुन्नुहोस्,
अब तपाईँहरूको काँधमा जिम्मेवारी छैन, दुवै पक्ष कानुन।
छ त्यसकारण म अलिकति कुरा सुन्नको लागि पनि म आग्रह गर्न चाहन्छु। म अलिकति के भन्न चाहन्छु भने वास्तवमा हाम्रो व्यवस्थापिका संसदको समिति भनेको जनताप्रति, आम उपभोक्ताप्रति उत्तरदायी समिति हो।
पक्कै पनि।
हामीले सरकार गठन गऱ्यौँ, सरकार व्यवस्थापिका संसदप्रति उत्तरदायी हुनुपर्छ, तर संसदप्रति उत्तरदायी छ त भनेर प्रश्न गरिरहँदा संसदप्रति उत्तरदायी त्यति बिना जति हुनुपर्थ्यो प्रतिशतमा त्यति नभएको जस्तो अनुभूति हामीलाई भइराखेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तर व्यवस्थापिका संसदको यो समितिले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अस्ति मात्रै हामीले नो वर्क नो पे को एउटा चाहिँ ऐन बनाएर पारित गऱ्यौँ नि। कसलाई मन थियो र? मन थियो र? मन थिएन नि। आज राजनीतिक दलै पछिको चाहिँ भातृ सङ्गठन अनि उनीहरूको चाहिँ हरेक चाहिँ उद्योगहरूमा तपाईँको
दबदबा छ र काम नगर्ने,
सङ्गठनहरू थिए, सबैले के भनेको थिएन होला र?
काम कम गर्ने, राजनीति बढी गर्ने, तर ती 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 संस्थाहरू तपाईँकै पार्टीका पनि छन्।
सुन्नुहोस्, अलिकति मलाई बोल्न दिनुहोस्। मेरो पार्टीको त्यो जनवर्गीय सङ्गठनले यस्तो कानुन बनाउनु हुँदैन भनेर भनेको थिएन होला र? तर के अरे मुलुकको लागि आवश्यक छ। हामीले संविधान दियौँ, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अब मुलुकलाई सामाजिक आर्थिक रूपान्तरणको निम्ति भौतिक विकासको साथसाथै आर्थिक समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउनु पर्यो नि त। त्यस कारण सबै जवाफदेही जिम्मेवार हुनु पर्यो भन्नका लागि बसी बसी खान पाउने, बसी बसी तलब पाउने कुराले त मुलुकको उद्योग धन्दा त चौपट हुने हो नि। त्यस कारण लगानी मैत्री वातावरण, उद्योग मैत्री वातावरण र उत्पादनशील मुलुक बनाउनको लागि हामीले चाहिँ नि नो वर्क नो पेको चाहिँ हामीले ऐन बनाएर पारित गऱ्यौँ। मैले तपाईँलाई भनेको। अब म यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि अब यसमा हामीले आजको विषयमा चाहिँ नि तिनवटा कुरालाई हेर्नु पर्यो। एउटा के भन्दाखेरि वस्तुको वितरण गरिरहँदा त्यसको गुणस्तर छ कि छैन भनेर हेर्नु पर्यो।
पक्कै पनि।
गुणस्तरलाई जालझेल गर्न भएन, किन त्यसले मानव स्वास्थ्यमा असर पार्छ। जीवन नै सबभन्दा ठुलो कुरा हो। जीवन रह्यो भने संसार देख्ने कुरा, संसार बुझ्ने कुरा र त्यसलाई एउटा उपयोग गर्ने कुरा, राम्रो गर्ने कुरा हुन्छ। जीवनै रहेन भने त सिद्धियो नि। तर नेपालमा के भने आफै नमेली स्वर्ग कहाँ देख्ने, आफै नमरी स्वर्ग कहाँ देख्ने भन्ने कुरा छ। आफै नमरेसम्म नचेत्ने, मरिसके त चेतनै हराउँछ, कसरी चेत्ने होइन? कुरो यहाँ छ। त्यस कारणले म के भन्न चाहन्छु भने वितरण गरिरहेको वस्तुहरू गुणस्तर हुनु पर्यो, गुणस्तरीय वस्तुको उचित मूल्य हुनु पर्यो होइन। अनि अर्को कुरा भनेको मापनको कुरा, त्यसको चाहिँ ढग तराजुदेखि लिएर होइन सबै माप चाहिँ कति हो।
जति लगानी गरेको छु त्यति अनुसारको सामान पाउनु पर्यो।
1 किलो भनेको 1 किलो हुनु पर्यो, 1 क्विन्टल भनेको 1 क्विन्टल हुनु पर्यो, तोला भनेको तोलामै हुनु पर्यो सुन होइन। त्यसो भए हुनाले के भने 24 क्यारेट भनेको 24 क्यारेटै हुनु पर्यो। त्यसले गर्दाखेरि के भने यसमा पनि कम्प्रोमाइज गर्नुपर्ने, बोल्नुपर्ने विषय हो र यो होइन। अब म अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा हामीले उठाइआएको विषय भनेको चाहिँ के भने भएको कानुनलाई म्याक्सिमम प्रयोग गर होइन, प्रयोग गर।
उपभोक्तालाई नतर्साऊ, नठग, होइन। अनि अर्को कुरा प्रदायक निकायहरू व्यवसायीहरूलाई पनि नतर्साऊ, नठगाऊ, नठग, होइन, तर्साएर कारबाही गर्ने कुरा गरेर छुट नदेऊ, तर कारबाही गर्नै पर्ने हदसम्म कारबाही गर। तिमीलाई ऐन कानुनको अपुग छ भने सम्बन्धित सरकारवाला मन्त्रालयले विभागले ऐन कानुन बनाएर व्यवस्थापिका संसदको हाम्रो समिति र व्यवस्थापिका संसदमा ल्याऊ हामीले भनेका छौँ। भनेपछि भएको कानुन प्रयोग गर, कानुन परिमार्जन गर्नुपर्नेछ, समयानुकूल बनाउनु पर्नेछ, वस्तु र चाहिँ कसुर अनुसारको सजाय दण्ड सजाय तोक्नुपर्नेछ भने त्यो अवस्थामा चाहिँ कानुन परिमार्जन गर्नु पर्यो, छिटो ल्याऊ भनेर हामीले भनेका छौँ। कुनै वस्तुको अहिलेसम्म नियम कानुन बनेको छैन भने बनाएर ल्याऊ, जस्तो सुनको हामीले भनेर भनेका छौँ।
तर नेपालको संविधानको भाग 3 अन्तर्गत प्रश्न छ नि त मानवज्यू, नेपालको नयाँ संविधानको भाग 3 अन्तर्गत उपभोक्ताका अधिकारलाई मौलिक अधिकारको रूपमा व्याख्या गरिएको छ।
अब हो त्यो त मैले अस्ति भनिसकेँ, त्यो फेरि दोहोऱ्याउन नपर्ला, मैले धारासहित भनेको थिएँ होइन। उपभोक्ताले अब कुनै पनि सेवा तथा वस्तु प्राप्त गरिरहँदा कतै अन्याय भयो भने तत्काल उजुर गरेर क्षतिपूर्ति लिन पाउने अधिकार संविधानमा स्पष्ट छ है, छ।
तर त्यो सहुलियत र सहजता महसुस गर्न अहिलेसम्म उपभोक्ताले पाउन सकेका छैनन्। अब यो नयाँ कानुनै लागू गर्नुपर्ने हो त।
अब म अलिकति मैले अब समय सिद्धिएको हुनाले अन्तिम मैले के भनी चाहिरहेको छु भन्दाखेरि अब हामीले गर्नुपर्ने कुरा चाहिँ भएको कानुनलाई प्रयोग गर्ने, परिमार्जन गर्नुपर्ने कानुनलाई तत्काल परिमार्जन गर्ने, बन्दैन भनेका वस्तुहरूको कानुन बनाएर लिएर आउने होइन, प्रभावकारी कानुन बनाउने, प्रभावकारी अनुगमन गर्ने। अलिकति एकछिन अर्को विषय के हो त भनेर भन्दाखेरि हाम्रा अनुगमन र नियमनकारी निकायहरूलाई साधन स्रोत र विज्ञ र चाहिँ उसले पनि होइन एक्सपर्टिज ज्ञान भएका मानिसहरूको पनि त्यहाँ चाहिँ पर्याप्त राखेर परिचालन गर्ने, प्रविधिको पनि प्रयोग गर्ने, यो कुरामा हामीहरू जानु पर्यो। अर्को विषय भनेको भने अनुगमनलाई नियमित गर्नु पर्यो भन्ने विषय। अनुगमन यो के भने मौसमी हुनु भएन, देखाउनको लागि हुनु भएन, मन्त्री नै गएर ओहो मन्त्री भन्ने हुनु भएन, होइन होइन भन्ने हुनु भएन, होइन, भएका संरचनाहरू सबै प्रयोग हुनु पर्यो भन्ने विषय।
देखावटी मात्रै हुनु भएन, मौसमी हुनु भएन, कसैलाई या मैले बजार अनुगमन बार्गेनिङ नमिल्दाखेरि अहिले
अर्को कुरा के हो भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अब वस्तुको मूल्य निर्धारण गर्दा मूल्य विश्लेषण र मूल्य विश्लेषण र निर्धारण समिति गठन गर्नु पर्यो राज्यले भनेर हामीले मन्त्रालयलाई भनेका छौँ। त्यो भनेको के? उखुबाट बन्ने चिनी उखु किनिरहँदा किसानले कति प्राप्त गर्छ, मिलमा ल्याउँदा कति खर्च हुन्छ, होइन, अरू ट्याक्स भ्याट लिन्छ सरकारले भने कति पर्छ र उपभोक्ताले कतिमा पाउनु पर्ने। एउटा मिनरल वाटर 11 रुपियाँमा बन्छ कि तयार हुन्छ कि 9 रुपियाँमा तयार हुन्छ, होइन, 35 रुपियाँमा किन बिक्री गर्ने, त्यसको मूल्य 18 रुपियाँ हो कि 15 रुपियाँ कति हुनुपर्ने, मूल्य निर्धारण हुनुपर्ने, होइन।
र काठमाडौँमा तिर्ने मूल्य र रोल्पा रुकुममा तिर्ने मूल्यमा पनि त त्यसको निर्धारण हुनु पर्यो।
त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्दा अब गर्नुपर्ने काम भनेको मूल्य चाहिँ विश्लेषण र निर्धारण समिति बनाउनु पर्यो र हरेक वस्तुको मूल्य वैज्ञानिक हिसाबले निर्धारण हुनु पर्यो हामीले भनेका छौँ। अर्को विषय म तपाईँलाई महत्त्वपूर्ण कुरा भन्छु, आज ठगियो भने विभिन्न निकाय, अब खाद्य प्रविधि तथा गुणस्तर विभागले अर्कोलाई देखाउने, होइन, इन्सपेक्टरले गरेको अब को जिम्मेवारी चाहिँ डिएसपीले नलिने, डिएसपीले गरेको कुरो एसपीले नलिने खालको हाम्रो मुलुक हो नि त। म के भन्न चाहन्छु, अन्तर मन्त्रालय समन्वय गरेर अब एकीकृत अनुगमन, होइन, एकीकृत अनुगमन समिति बनाउनु पर्यो र त्यो प्रभावकारी हुनु पर्यो।
एउटा छाता संस्थाको आवश्यकता पर्यो जसले चाहिँ
अर्को एउटा बोल्न दिनुहोस्, एउटा के बोल्न दिनुहोस् भने अब उपभोक्ता ठगिँदाखेरि जहाँको तहाँ उजुर गरेर न्याय प्राप्त गर्नका लागि उपभोक्ता अदालतको तत्काल गठन हुनु पर्यो है।
हामी त्यही नै फास्ट ट्र्याकमा फास्ट ट्र्याकको कारवाही आवश्यकता देखियो।
यसो भयो भने मात्रै न्याय हुन्छ हगि। यसो भनिरहँदा म कुनै प्रति पनि पूर्वाग्रही बनेर भने होइन, होइन, म एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले होइन मैले जस्ताको तस्तै भनेको छु।
यी सबै विषयलाई मैले जस्ताको तस्तै मैले कृष्णमान श्रेष्ठमाथि राखेँ। अब यसको तपाईँलाई कतिको चित्त बुझ्यो?
ल धन्यवाद।
होइन, अब यो माननीयज्यूले राज्य होइन, माननीयज्यूले जुन चाहिँ नि बुदागत रूपमा राख्नुभएको कुरा चाहिँ कतिपय कुरा स्वागतयोग्य कुरा चाहिँ लागेको छ।
उहाँले बुदागत रूपमा
हामीले पनि के भन्यौँ, हिजो राणा शासनको पालामा बनेको, पञ्चायतको पालामा बनेको चाहिँ नि कानुन आज चाहिँ नि लगाइराख्ने, व्यापारीलाई चाहिँ नि थुनछेक गर्न पर्यो र चाहिँ नि अलिकति अन्याय गर्न पर्यो भने त्यो कानुन देखाइराख्ने, मुलुक चाहिँ आज चाहिँ नि राणा शासन चाहिँ नि के अरे पञ्चायत हुँदै प्रजातन्त्र लोकतन्त्र के अरे यो गणतन्त्र हुँदै लोकतन्त्र चाहिँ पुग्ने, संविधान चाहिँ तपाईँको चाहिँ नि पटक पटक चाहिँ नि बीसौँ पटक चाहिँ नि संशोधन हुने।
गणतन्त्रसम्म सङ्घीयतासम्म हामी आइसक्यौँ।
तर चाहिँ नि व्यापार गर्ने, व्यवसाय गर्ने, आम उपभोक्तालाई सेवा गर्ने कानुन चाहिँ तपाईँको आजको भन्दा चाहिँ 40-50 वर्षको चाहिँ अगाडिको कानुन लगाएर दण्डित गरेर चाहिँ तर्साएर धम्काएर चाहिँ थुनछेक गरेर चाहिँ शुद्ध चाहिँ आचरण चाहिँ ल्याउन सकिँदैन। यसलाई चाहिँ परिमार्जन गर्दै समयानुकूल चाहिँ यो चाहिँ नि कानुन ल्याउनुपर्छ भन्ने मेरो विशेष आग्रह हो चाहिँ नि सभापतिज्यूलाई। र साथसाथै अब कम्तीमा कहिलेकाहीँ यो चाहिँ चेक एन्ड ब्यालेन्स हुने कुरा पनि गरिदिनु पर्यो। जस्तो चाहिँ के कर्मचारीको तपाईँको चाहिँ नि 20-25% तलब बढ्ने, सभासदज्यूहरूको चाहिँ नि सेवा सुविधा बढ्ने, अनि चाहिँ तपाईँको कानुनमा आउने चाहिँ तपाईँको चाहिँ नि व्यापारले गर्ने मुनाफाका बारेमा, खर्चका बारेमा चाहिँ कुनै कुरा पनि सुनवाई नहुने कानुन नल्याउने हो भने यो स्वच्छ सफा हुन्छ भनेर कल्पना गर्नु मात्रै हो।
कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु। म अन्तिममा म निष्कर्षमा कृष्णमान श्रेष्ठज्यू मसँग म अन्तिममा अब यहाँ आउँछु। ओस्ती सर, अनुगमन अन्तिममा थोरै मलाई समय निकै कम छ मेरो, अनुगमन कस्तो भइरहेछ एकदम छोटकरी भनिदिनुहोस् त।
अनुगमन अब उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा पनि हाम्रो संयुक्त अनुगमन भइराखेको छ। त्यसमा अब सबैतिरको विभिन्न भनौँ न खाद्य लगायत सबैतिरबाट त्यहाँ सहभागिता छ, हामी पनि गरिरहेका छौँ।
उपभोक्ताले चाहे अनुसारकै अनुगमन भएको छ कि छैन भन्ने मेरो सवाल हो।
होइन, अब हाम्रो अनुगमन चाहिँ भनौँ न दसैँदेखि यता जुन चाडबाड लक्षित भएर निरन्तर छ, अरू महिना महिनामा पनि होइन, अनुगमन महिना महिनामा भएका छन् र मुद्दाहरू कतिवटा लागेका छन्, मुद्दाहरू कति दर्ता भएका छन् भन्ने आधारमा पनि यो देखावटी होइन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
निरन्तर छ, देखावटी मात्रै छैन,
अनि अर्को कुरो त्यो त पक्कै पनि छैन, त्यो पक्कै पनि छैन,
कसैलाई काखा कसैलाई पाखा त गरिएको छैन,
काठमाडौँको हकमा उहाँले भन्नुभयो, काठमाडौँको हकमा
होइन होइन माननीय
देशैभरिको
75 जिल्लामा छैन,
होइन, यो देशभरिको
हकमा त भनिदिनुहोस्,
देशैभरिको छैन,
कुरा हो।
देशैभरिको हकमा।
यो हाम्रो 5वटा विकास क्षेत्र, त्यसै गरेर 5वटा विकास क्षेत्र होइन, 5वटा क्षेत्रीय कार्यालयहरू, त्यसै गरेर विभिन्न 9-19 जिल्लामा रहेका यो खाद्य निरीक्षण इकाइहरूबाट अनुगमन भइरहेको छ। अब माननीयज्यूको जानकारीमा नभएको हुनसक्दछ, हाम्रो प्रगति प्रतिवेदन सबै कुराहरू हामीसँग रहेको छ र त्यो अनुगमन भएको छ।
हस् त,
तर होला उहाँ हामी सबैजनाले अनुभव नगर्ने गरेको अथवा त्यो सन्तुष्टि नहुने गरेको होला, तर हाम्रो निरन्तर सुधार रहिरहेको छ र बाँकी रह्यो ऐन कानुनलाई परिमार्जन गर्ने कुराहरू म एकदम 100% समर्थन गर्न चाहन्छु र माननीयज्यूले भन्नुभएको
त्यो त तपाईँहरूले राखेको गुनासाहरू तपाईँले चाहेको कानुन त उहाँ कानुन बन्ने ठाउँमै हुनुहुन्छ, उहाँले सबै आत्मसात गरी भनिसक्नु भएको छ, उहाँहरू प्रयासरत हुनुहुन्छ।
हो
छिटो ल्याउनु पर्यो।
र
अब तिनैजनालाई म यो तिहारको यो मध्य भागमा आएर उपभोक्ताको विषयवस्तुमा यति गम्भीरताका साथ आफ्नो विचार र यति गम्भीरताका साथ उहाँहरूको पीडालाई सम्बोधन गर्ने अथवा सरोकार निकायसम्म पुर्याउने प्रयास गरेर त्यो विचार पोख्ता गरिदिनु भएकोमा यो दसैँ पछाडिको अवस्थामा तिहारमा अलिक परिवर्तन होस् भन्ने आशाका साथ तपाईँहरूको तिहार निकै नै रमाइलोसँग बितोस् र उपभोक्ताको तिहार पनि त्यही अनुसारसँग बितोस् भन्दै आजको यो तपाईँहरूको विचार र समयको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद, सबैमा शुभकामना।
यहाँलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ आम उपभोक्ताको विषयमा, महँगीको सन्दर्भमा, त्यसै गरी खाद्य वस्तुको अखाद्यको सन्दर्भमा, त्यसै गरी बजारमा मूल्य दिए अनुसार सामान पाइएन, कम सामान पाइयो भनेर चाहिँ त्यो जुन गुनासो छ त्यो सन्दर्भमा, त्यसै गरी सबै आम उपभोक्ताले जुन गुनासो राख्नु भएको छ त्यो विषयमा हामीले सरकार निकायसँग विशेष रूपमा छलफल गऱ्यौँ र पक्कै पनि यो छलफल र बहसले यसमा यो समस्याको हल हुन्छ भन्ने हाम्रो आशा हो र हाम्रो अभिप्राय पनि त्यही नै हो। यो समस्याको निराकरण गर्नु नै हाम्रो मुख्य उद्देश्य हो र सामाजिक उत्तरदायित्व हाम्रो त्यो नै हो र आम उपभोक्ताको हितको लागि हामीले यो आजको विशेष कार्यक्रम बनाएका हौँ। र आजको यो छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्थ्यो। आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरी, त्यसै गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता पूर्णचन्द्र ओस्ती र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका सदस्य कृष्णमान श्रेष्ठ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै अर्को भोलि अर्को विषय र प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु।
चाडबाडको मुखमा महँगीको मार, ढाड सेक्ने बजार भाउले उपभोक्ता सधैँ हैरान।
माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बजारमा अस्वस्थ परिकारको बिगबिगी, कहाँ छ सरकारी अनुगमन? कहिलेसम्म उपभोक्तालाई अपराध? आजको सन्दर्भ।